50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको warm therapy oil.
First of all congratulation अनि welcome to my podcast संचिताजी अनि छोङजीलाई।
Thank you so much.
धन्यवाद।
के छ हालखबर, कस्तो भइरहेछ न्यू हुन्छ नि म्यारिड लाइफ?
रमाइलो है।
ठिकै छ।
हो? ओके, हजुरबाटै हुन्छ नि स्टार्ट गर्न चाहे, एउटा केटा मान्छेको लाइफ चाहिँ आफ्टर म्यारिज चाहिँ कस्तो हुँदो रहेछ,
अलिक गाह्रै हुँदो रहेछ तर त्यो फ्रिडम पहिला जस्तो फ्रिडम चाहिँ अलिकति हुँदैन, जिम्मेवारीहरू बढ्दै जाँदो रहेछ होइन, त्यही अनुसारले गाह्रो चाहिँ धेरै छ।
कुन हिसाबमा? हो, गाह्रो छ अरे।
गाह्रो, सुरुमै गाह्रो भन्दै
ओके,
होइन, सुरुमै गाह्रो भन्नु खोजेको मतलब कि पहिला जस्तो सजिलो छैन भन्नु खोजेको होइन,
सकेन।
सिङ्गल लाइफ जस्तो चाहिँ
सिङ्गल लाइफ जस्तो चाहिँ सजिलो छैन, त्यही हो।
कुन कुन हिसाबले चाहिँ तपाईँलाई त्यस्तो फिल भयो?
कुन हिसाबले त अब त्यस्तो गाह्रो भनेको मतलब फेरि त्यो त्यस्तो गाह्रो पनि होइन, तर ठिकै हो, त्यस्तो त्यो कुन हिसाबले भन्ने नै छैन।
रेस्पोन्सिबिलिटी, अलिकति बढी टाइम दिनुपर्ने, अटेन्सनको कुरा, एभ्रिथिङ।
टाइम चाहिँ बढी दिनु पऱ्यो, त्यही हो, त्यही नै हो, टाइम एउटा टाइम नै हो सबसे अलिकति दिनपर्ने कुरा चाहिँ।
पहिला तपाईँको मात्र टाइम थियो भने अब त्यो टाइम बाँडिने भयो त्यो हिसाबबाट होइन? तपाईँको लाइफ चाहिँ कस्तो भइरहेछ त?
मलाई ठिकै, राम्रै, रमाइलो भइरहेछ।
हो, जस्तो बिहा भनेको चाहिँ अझ केटी मान्छेहरूको लागि चाहिँ अझ धेरै कुराहरू चेन्ज हुने लाइफ हुन्छ नि, रिस्टार्ट हुने एउटा पोइन्ट हो भनेर भनिन्छ कि। हामी त आफू बसिरहेको हुर्किरहेको एउटा फ्यामिली नै छोडेर जानुपर्ने हुन्छ नि त न्यू बिगिनिङको लागि। त्यो चिजहरूले गर्दाखेरि पनि केटाहरूको भन्दा चाहिँ एक्स्ट्रा डिफ्रेन्ट अलिकति एक्सपिरियन्स पनि हुन्छ भनेर भनिन्छ कि। त्यो सबै कुराहरूलाई, सिनारीहरूलाई छोडेर आउँदाखेरि फेरि रिस्टार्ट गर्दाखेरि चाहिँ कस्तो भइरहेछ?
अब यस्तो यो घर अनुसार पनि हुने रहेछ होइन। कुनै ठाउँमा अब कस्तो एकदमै धेरै नियमहरू हुन्छ होइन, भनौँ न त्यही बुहारी अनुसार नै ट्रिट गरिन्छ। त्यो भयो भने चाहिँ अलिकति गाह्रो लाग्ने रहेछ। अब हुन त अब मम्मी बुवा अब आफ्नो फ्यामिली छोडेर आउँदाखेरि त अलिकति छोरी मान्छेलाई अप्ठ्यारो त लागि नै हाल्छ। तर अलिकति म फ्रिडमै भएर मलाई त्यति धेरै त्यो बन्धक जस्तो लागेको छैन, मलाई बन्धन जस्तो लागेको छैन, फ्री नै लागिरहेछ।
बन्धन जस्तो। तपाईँ चाहिँ फ्री फिल गरिरहनु भएको छ, उता छोङजीले चाहिँ बन्धन फिल गरिरहनु भएको जस्तो लागिरहेछ।
त्यस्तो होइन,
अलिकति भन्न न के अरे मिलाउन नजानेर
भन्दाखेरि अलिकति
रेस्पोन्सिबिलिटीले बाँधेको फिल भइरहेछ भन्न खोज्नु भयो।
धेरै बढेछ। म जिम्मेवारी थपेँ नि त, किनभने उहाँ एक्लो हो। अनि त्यसपछि उहाँलाई फेरि त्यस्तो फ्यामिलीहरू जिम्मेवारी धेरै थाहा पनि थिएन। अनि एक्कासी म थपिएपछि अब अलिकति कति कुराहरू मिलाउन पर्छ नि त, व्यवहार मिलाउनु पर्ने भएर अनि अलिक उहाँलाई गाह्रो लाग्यो होला।
व्यवहारको कुराहरू पनि आयो। तपाईँहरूको फर्स्ट भेट त सोसियल मिडियाबाटै भएको रहेछ नि त होइन?
हजुर
लभ चाहिँ कसरी स्टार्ट भएको थियो? जस्तो एक्सप्रेस त त्यस्तो धेरै गर्नु परेको थिएन, हामी बोल्दै जाँदाखेरि नै एकअर्कालाई मन पराउनु थालेको, माया गर्न थालेको थाहा पाएको थियौँ भन्नुभएको थियो होइन?
हजुर हजुर हजुर।
त्यो खास कसरी सुरु हुँदो रहेछ कि, त्यो एउटा प्रोसेस जान्न मन लाग्यो मलाई।
यस्तो हो, अब जति भेट्दै गयो, जति क्लोज हुँदै गयो, त्यति नै हुँदै जाँदो, माया बढ्दै जाँदो रहेछ कि, त्यसरी नै बढ्यो हाम्रो माया। पछि बिहेमा परिणत भयो, त्यही नै हो।
तपाईँ के भन्नुहुन्छ, प्रोसेस चाहिँ कस्तो थियो?
सुरुमा अब हामी त सोसियल मिडियामा भएको मान्छे होइन, त्यति धेरै अब याद पनि गरिँदैन। त्यही सोसियल मिडियामै म्यासेज गर्छ रहेछ 2-3 वर्ष अगाडि। अब त्यसपछि मैले 2-3 वर्ष पछाडि रिप्लाई गरेँ।
19मा गरेको मेसेज 23मा रिप्लाई आयो भन्नु हो नि त बिचरा।
23मा रिप्लाई गरेँ। कुरा गर्दै जाँदाखेरि त्यही त हो नि, मान्छेको बानी, अब हरेक कुराहरू राम्रो लाग्दै जाने भयो एकअर्कालाई, फेरि एकजनालाई मात्रै होइन। अनि त्यसपछि स्टार्ट भयो।
जस्तो बिहा त तपाईँहरूले अलिक पहिल्यै गर्नुभएको रहेछ होइन, अहिले आएर चाहिँ किन पब्लिक गर्नुभयो? जस्तो मैले तपाईँको सोसियल मिडिया हेर्दाखेरि अक्टोबरमै बिहा गरेको फोटोहरू हुन्छ नि, तपाईँले चाहिँ अलिकति हाम्रो सञ्चिताजीको चाहिँ फेस रिभिल नगरिकन हालिरहनु भएको रहेछ कि, त्यो बेलामा गरेको बिहा अनि अहिले आएर चाहिँ किन पब्लिक गर्नुभयो?
फेस लुकाएर, हजुर हजुर हजुर।
यत्रो टाइमसम्म चाहिँ किन लुकाउनु भयो?
अब यस्तो अब किन पब्लिक गर्ने अहिले नै भन्ने जस्तो लागेर हो खास, त्यस्तो रिजन चाहिँ केही पनि छैन।
पब्लिक नगर्ने भन्ने चाहिँ किन हो? मलाई त्यो चाहिँ अचम्म लाग्यो कि।
त्यो होइन, अब पब्लिकै के अरे सुरुमै किन गर्ने, बिस्तारै गरौँला भन्ने भयो। अब काममा व्यस्त यताउति त्यही नै हो।
के हुँदो रहेछ बिहा लुकाएर बस्दाखेरिको फाइदा बेफाइदा?
त्यस्तो फाइदा बेफाइदा भन्दा पनि त्यतिखेर अब डिसिजन लिइहाल्यो। डिसिजन लिएपछि उहाँले त गर्सिन्थ्यो होला सायद, अब मैले नै अब ठिकै छ नि त, दुईजना अब बिहे गरिहालौँ, अब अहिले नै किन पब्लिक गर्ने, बिस्तारै गरौँला भनेर कि त्यसरी सल्लाह अनुसार किन यति ग्याप भयो,
त्यो बिस्तारै भन्दा भन्दा धेरै बिस्तारै भएछ, धेरै महिना वर्षै भएछ।
धेरै महिना पो भइसकेछ है। त्यही त, अर्को दसैँ आउने बेला भइसक्यो।
त्यस्तो भएको। तर त्यस्तो त्यो फाइदा हेरेर उसलाई मैले अब उसलाई लुकाएर होइन, अरू कुरा कुनै कुरा फाइदा लिने या मलाई उसले लुकाएर के अरे फाइदा लिने चाहिँ त्यस्तो चाहिँ होइन। दुईजनाको सल्लाह अनुसार बिस्तारै गरौँला नि त, ठिकै छ नि त भन्ने भएको थियो। भन्दा भन्दै पब्लिक भयो।
तपाईँले एउटा इन्टरभ्यूमा अस्ति रिसेन्टली भन्नुभएको थियो कि जस्तो बिहा लुकाएर हामीलाई एकदमै सजिलो भयो भनेर, त्यो चाहिँ कुन सेन्समा थियो?
सजिलो अब एक प्रकारले उसलाई पनि सजिलो भयो, मलाई पनि सजिलो भनौँ। कुनै कामहरू गर्दा यताउति गर्दा भन्न खोजेँ त्यो नराम्रो वेमा होइन कि राम्रै वेमा, त्यो कारणले नै गर्दा हो। खासै त्यस्तो सजिलो भन्ने त होइन। अब बिहा लुकाएर अब खै
लुकाउनु त उहाँ त म्यारिड भनेर अलरेडी चिनिसकेको थियो होइन, तर वाइफ
ए हो र?
मेरो त अब सोसियल मिडियामा त्यो म्यारिड
भने को हो भन्ने चाहिँ थिएन कि।
ए तपाईँले त हालिरहनु भएको थियो नि त
नै त छ त,
उहाँ त
साँच्चै।
म्यारिड नै छ, तर को हो भन्ने कुरा चाहिँ पब्लिकलाई को हो भन्ने कुरा चाहिँ अलिकति
म्यारिड भनेर थाहा भइसकेको थियो, को हो भन्ने चाहिँ
कोसँग बिहा भयो भन्ने चाहिँ थाहा थिएन, सस्पेन्स राखिदिनु भएको।
कन्फ्युज थियो। हजुर, सस्पेन्स चाहिँ एकदम।
मैले चाहिँ मेरो चाहिँ कसैलाई नि त्यो 1% पनि आइडिया नै थिएन उहाँ मेरो हस्बेन्ड हो भनेर होइन, अनि मेरो बिहे भयो भनेर। तर उहाँले चाहिँ पब्लिकै गरिसकेको थियो नि त, टिकटकमा नि हालिसकेको थियो, फेसबुकमा नि हालिसकेको थियो। अनि उहाँ चाहिँ म्यारिड हो भन्ने थियो, तर को हो भन्ने थियो थाहा थिएन कि, त्यही हो।
तर तपाईँहरू रिलेसनसिपमा हुनुहुन्छ केही टाइमदेखि भन्ने चाहिँ मिडियाको केही साथीहरूलाई चाहिँ थाहा रहेछ अलरेडी होइन?
अलिअलि
मैले हिजो यसो बुझ्दाखेरि चाहिँ उहाँहरू त रिलेसनसिपमा हुनुहुन्थ्यो नि त पहिला, 3-4 वर्षै भइसक्यो भनेर भन्दै थियो कि एकजना साथीले।
हो हो।
अनि भनेको धेरैले थाहा चाहिँ रहेछ तपाईँहरू रिलेसनसिपमा।
कति कति ठाउँ कति कति इभेन्टमा जाँदाखेरि उहाँहरू प्रायः ठोकिन आउनुहुन्छ नि त, अनि सँगै गइरहेको बेला अब मैले आफ्नो मान्छेलाई अर्को मान्छे भनेर चिनाउँदा अलिकति डोमिनेट जस्तो नि हुन्छ नि त। मेरो मान्छे हो, तर अब बिस्तारै मैले बिस्तारै अब सबै सामु ल्याउँछु भनेर भन्थेँ कि मैले, अनि त्यही भएर पनि होला।
ओके, अब आज चाहिँ हुन्छ नि छोङजीलाई एउटा प्रश्न के गर्न मन लाग्यो भने, जस्तो सञ्चिताजीले चाहिँ आफ्नो पास्ट लाइफलाई पनि एकदम ओपन बुक जसरी राखिदिनु भएको छ नि त होइन। उहाँको पहिलाको स्टोरी हामीलाई थाहा छ।
हजुर,
एउटा हुन्छ नि 14 वर्षमा बाल विवाह गरेर त्यसबाट हुने सामाजिक अपहेलना, मानसिक पीडादेखि लिएर एभ्रिथिङ जितेर लडेर आएको मान्छे हो नि त होइन। नेपाली सोसाइटीको सोच हेर्ने हो भने त उहाँले त यति मजाले सेकेन्ड म्यारेज गरेर यस्तो राम्रो पार्टनर हुन्छ नि पाउनु पर्छ भन्ने सोच राख्दैन नि त होइन। सोसाइटीले त सेकेन्ड म्यारेज गर्ने भनेर अर्कै खालको थट बोक्छ नि त होइन। तर उहाँले चाहिँ ह्याप्पिली आफ्नो लाइफलाई चाहिँ सेकेन्ड टाइम स्टार्ट गर्नुभएको छ। त्यसको लागि म एकदमै खुसी छु र धेरै धेरै बधाई छ त्यसको लागि फेरि पनि।
Thank you so much.
ती चिजहरूले गर्दाखेरि तपाईँलाई यो रिलेसनसिप स्टार्ट गर्नमा काहीँ कतै अलिकति हुन्छ नि आनाकानी भएको थियो मनमा स्टार्टिङमा?
मलाई त्यस्तो त भएन। यस्तो हो कि अब पास्टमा सबैको राम्रो नराम्रो हुन्छ, इभन मेरो पनि थियो होला होइन।
रिलेसनसिपहरू थिए होला।
रिलेसनसिपहरू त अभियसली जसको पनि हुन्छ, त्यो भनेको एकदम नर्मल कुराहरू हो। अब फ्युचरमा त्यस्तो केही नराम्रो छँदा पनि छैन। त्यो पास्टको कुरालाई लिएर चाहिँ अब त्यो टेन्सन लिने हो भने अगाडि बढ्नै सकिन्न नि, होइन।
तपाईँलाई थाहा थियो पहिला उहाँको बारेमा?
थाहा थियो, टेक्स्ट गर्ने बिस्तारै क्लोज हुँदै गएपछि सबै कुरा थाहा हुन्छ नि त।
तपाईँले टेक्स्ट गर्ने बेलामा?
सुरुमै त अब कसलाई के थाहा हुन्छ र, अब सुरुमै त अब उसको के छ कसो छ सबै कुरा त अब कहाँ थाहा हुन्छ र, जान्ने कुरा नि भएन फर्स्ट भेटमै। त्यो बिस्तारै भेट्दै गएपछि टाइम बित्दै गएपछि थाहा हुँदै गयो। त्यस्तो अप्ठ्यारो त्यस्तो नराम्रो भन्ने चाहिँ भएन, इफेक्ट केही नै पारेन।
त्यस्तो चिजहरूले केही पनि हुन्छ नि तपाईँलाई यत्तिकै चाहिँ हुनुपर्छ कि मान्छेहरू।
हजुर,
होइन, बरु मैले चाहिँ बरु आफै नै कहिलेकाहीँ कुरा निकाल्थेँ कि हिजो मेरो पास्ट यस्तो भएको हो, भोलि हजुरसँग पनि काहीँ न काहीँ ठोकिँदाखेरि त्यही सम्झेर पनि मलाई नराम्रो गर्ने हो कि भन्ने जस्तो मैले बरु कुरा निकाल्थेँ। उहाँले चाहिँ अहिलेसम्म एटलिस्ट तिमी यस्तो पास्टको तिम्रो यस्तो हो, तिमी यस्तो भएर आएको हो, तिमी यो मान्छे हो, तिम्रो लाइफमा यस्तो बितेको, तिमीलाई यस्तो भन्नुपर्छ नि अहिलेसम्म सुनेको छैन कि मैले। बरु म नै हो कुरा निकाल्ने, बरु कसैले केही भनिदेला भन्दाखेरि वास्तै छैन कि त्यो कुरा। त्यही कुरा चाहिँ मलाई मन पऱ्यो उहाँको।
त्यही त, तपाईँले पहिला पोडकास्टमा कुरा गर्दाखेरि पनि भन्नुभएको थियो नि त, कति मान्छेहरूले गर्ने व्यवहारमै मैले फरक पाउँछु जस्तो। त्यो त तपाईँले थाहा नपाउँदै भएको एउटा विवाह थियो। विवाह भनेको के हो, यो चिजलाई कसरी ह्यान्डल गर्ने भन्ने त्यो एउटा हुन्छ नि बुद्धि नपलाउँदै भएको घटना थियो भनौँ न होइन त्यो त।
हजुर,
र पछि तपाईँले त्यो विवाहलाई त्याग्नु पनि भयो, I mean divorce पनि गरेर आउनुभयो नि त। त्यही कारणले पनि मान्छेहरूले मलाई कस्तो मिसबिहेभ गरेको जस्तो फिल हुन्छ भनेर भन्नुभएको थियो कि।
एकदमै त्यस्तो मान्छेहरू अहिले पनि मेरो र उहाँको कमेन्टमा गएर हेर्ने हो भने कति दिनको बिहे हो होइन, अब अझ कतिवटा हुन्छ भनेर मान्छेहरूलाई चाहिँ त्यस्तो त्यो एकदमै त्यो नेचर चाहिँ मान्छेको चेन्ज गर्नै नसकिने कि होइन। मान्छे कोही खुस
होइन एकदम हाम्रो नेपाली जनताहरू लास्टै फुर्सदिलो, अर्काको त्यो भनौँ न कुराहरू लिएर चियो चासो एकदम गर्ने कि खै किन हो यस्तो, त्यही भएर त सबै पछाडि छन् नि त।
चियो चर्चो। मलाई जस्तो पहिला डिभोर्स भइसकेको एउटा केटी मान्छे हो भनेपछि नेपाली सोसाइटीमा पुरुषहरूलाई एक्सेप्ट गर्नु अलिकति गाह्रो हुन्छ अरे भन्ने सुनेको छु है, तर तपाईँले त त्यो कुरा हुन्छ नि एक्सेप्ट गर्नु भएको छ, that's why मलाई तपाईँलाई क्वेसन गर्नु मन लाग्यो कि त्यो हुन्छ त कुनै कुनामा मान्छेहरूलाई ए यो त डिभोर्स भएको केटी रहेछ।
त्यो अब कोही कोहीलाई त्यस्तो कसैको के अरे नजर नै त्यस्तै हुन्छ नि त होइन। अब आफूले गरेको गल्ती चाहिँ गल्ती होइन, अनि अरूको चाहिँ जे पनि गल्ती देखेर त कामै भएन नि। त्यो पहिला आफ्नो अनुहार चाहिँ ऐनामा हेरेपछि अनि अरूलाई औँला उठाउने हो नि त, जज गर्ने चाहिँ त्यसरी हो कि।
जज गर्न सके।
सुरुमै आफ्नो खोट चाहिँ खोटै नदेखेपछि त अनि कामै भएन नि।
एक्ज्याक्टली। फ्यामिलीमा त्यस्तो कुनै डर थियो? I mean अब यो कुराहरू भन्दाखेरि एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने?
छैन, त्यो त अब मैले जे पनि ओके भनेपछि घरमा सबैजना ओके नै हो।
वा,
त्यही माथि मम्मी र बुवा मात्रै हुनुहुन्छ, अरू कोही हुनुहुन्न,
तपाईँ सिङ्गल चाइल्ड हो? दिदी बहिनी पनि हुनुहुन्न?
कोही नै हुनुहुन्न।
वा, that's why तपाईँले गर्नुभएको हरेक डिसिजनमा चाहिँ उहाँहरूको सहमति हुन्छ नै कि त्यो मायाले पनि तपाईँको खुसीमा कहिले पनि उहाँहरूले त्यो बाधा पुर्याउन चाहिँ चाहनुहुन्न जस्तो लाग्छ कि त्यो एउटा सन्तानको खुसीको लागि चाहिँ उहाँहरूले जे पनि गर्नु सक्नुहुन्छ।
हजुर,
एकदमै कस्तो मतलबै छैन कि फ्यामिली तिनैजनालाई। अब यो यसको यो हो, झन् मम्मी बुवाहरूलाई त झन् केही मतलबै छैन त्यो। हामी दुईजनालाई चाहिँ कति कुराहरू थाहा छ मेरो होइन, मम्मी बुवाहरूलाई चाहिँ त सिर्फ हामी दुईजनासँग मात्रै मतलब छ कि त्यो।
तपाईँहरू खुसी भयो भयो।
त्यो उहाँहरू त्यस्तो छिमेकमा जाने कुरा गर्ने, छिमेकीहरूसँग कुरा गर्ने, आफन्तहरूसँग कुरा गर्ने, मेरो बुहारी यस्तो, मेरो छोरा यस्तो यस्तो यस्तो, त्यो केही नै मतलबै छैन कि, त्यो थाहा नै छैन कि। एटलिस्ट मम्मी त अब छोरी, अब मम्मीलाई त छोरी छैन नि त मम्मीको होइन। अनि म आउँदाखेरि चाहिँ मम्मीलाई कस्तो फिल भइरहेछ भने चाहिँ म छोरी के, त्यो मेरो बुहारी होइन, तिमी त मेरो छोरी हो भन्छिन्छ कि।
वाउ,
अनि केही आइडिया नै छैन मम्मीलाई, सासू भन्ने नै छैन, अनि मलाई नि बुहारी भन्ने नै छैन कि।
छोरी भएर भित्रिन पाए जस्तो फिल भइरहेछ।
हो एकदमै म केही नै काम नै गर्दैन, मैले अहिलेसम्म खाएको खाना थाल पनि धुँदैन।
ओ my God.
एकदमै म एकदमै त्यो मम्मीले मलाई गर्नै दिइसिन्न क्या त्यस्तो कुराहरू,
त्यो भनेको बिहा गरेर गइसकेपछि तपाईँले त्यो हाम्रो समाजमा जुन किसिमको ट्रिट गरिन्छ नि बुहारीलाई, त्यो फिलै गर्नुभएको छैन।
त्यस्तो हो। मैले पहिला भन्थेँ नि त होइन, पहिला भनेको बुहारी भनेको यस्तो भनेर भन्थेँ मैले, भोगेर आएको कुरा पनि हो, कति समाजमा त्यो भइरहेको कुरा पनि हो, तर सबै मान्छे त्यस्तो हुँदैन पनि भनेको थिएँ मैले होइन।
हो।
तर मैले त्यस्तै मान्छे पाएँ कि फेरि, जस्तो मैले जस्तो चाहन्थेँ होइन जिन्दगीमा। अब धन सम्पत्ति भन्ने कुरा चाहिँ अब कमाउन सकिन्छ होइन, तर मान्छे कमाउन गाह्रो हुन्छ कि।
त्यो चाहिँ हो, माया कमाउन चाहिँ सकिँदैन।
माया कमाउन, इज्जत कमाउन एकदमै गाह्रो हुन्छ नि त, जो इज्जत मैले उहाँको फ्यामिलीबाट पाएको छु कि।
स्पेसली उहाँबाट तपाईँलाई उहाँले कस्तो स्पेस दिनुहुन्छ त्यसपछि अनि वरिपरिका मान्छेहरूले चाहिँ तपाईँलाई गर्ने बिहेभियर भर पर्छ भनिन्छ कि।
एकदमै एकदमै उहाँले मलाई एकदमै इज्जत दिनुहुन्छ। म खै मलाई अहिलेसम्म त्यस्तो के अरे डोमिनेट भन्ने कुरा चाहिँ मैले अहिलेसम्म त्यो फिल गर्नै पाएको छैन। बरु मैले के के भन्छु होला, उहाँले केही भन्छिन्न।
तपाईँले हेप्नुहुन्छ क्या?
अलि केटी मान्छे अलि धेरै बोल्छ नि त।
अब हामी अलिक एक्सप्रेसिभ पनि हुन्छ है, यो चाहिँ अलिक डिमान्ड पनि हुन्छ, एक्सपेक्टेसन पनि हुन्छ, अनि अलिक धेरै एक्सप्रेसिभ पनि हुन्छ।
अँ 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 हुन्छ।
त्यस्तो बिहेभियरले दिक्क हुनुभएको छ हो पार्टनरको?
त्यस्तो त अहिले त भएको छैन।
केटाहरूलाई चाहिँ हुन्छ नि, जस्तो मलाई टाइम देऊ न भन्यो भने पनि झ्याउ लाग्ने, लाइक अब मलाई हुन्छ नि अलिकति माया चाहियो भन्यो भने पनि झ्याउ लाग्ने, यो चाहियो भने पनि झ्याउ लाग्ने हुन्छ अरे कि, त्यस्तो हुन्छ कि हुँदैन?
यस्तो हो, अब कहिलेकाहीँ चाहिँ भन्यो भने कामबाट आएको हुन्छु, अलिकति शरीरहरू गलिरहेको हुन्छ भन्ने टाइपको नि हुन्छ, रेस्ट गर्न पाए हुन्थ्यो जस्तो नि हुन्छ। तर त्यस्तो वाक्क दिक्क चाहिँ हुँदिनँ म, किनभने त्यो केटी मान्छेलाई चाहिने कुरै हो नि त त्यो होइन। आफ्नो बुढीसँग त हो बोल्ने, तर फेरि म बोल्ने मान्छे नै होइन फेरि।
तपाईँ धेरै बोल्नुहुन्न
अँ अँ
म बोल्दै बोल्दिनँ।
हो?
बोल्छिन्न,
त्यो काम परेको कुराहरू गर्ने सक्यो, त्यो मायाको कुराहरू
यो प्रायः केटाहरू यस्तै नै हुन्छ जस्तो लाग्यो मलाई।
आउँदैन, केही आउँदैन।
यस्तो अब मायाको कुरा त्यो भर्खरको बच्चाहरू लभ परे जस्तो टाइपको मायाका कुराहरू गर्नु पऱ्यो भन्ने जस्तो हुन्छ नि त, त्यस्तो आउँदैन।
तपाईँ that means त्यस्तो धेरै रोमान्टिक बन्न आउँदैन हो?
त्यस्तो रोमान्टिक कुराहरू चाहिँ अब त्यति हुँदैन, गर्दिनँ।
गर्न
फनी एकदम होइसिन्छ, फनी एकदमै कमेडी गर्ने, हँसाउने त्यस्तो छ।
अनि उसलाई अब निराश चाहिँ खासै गराउँदिनँ, हँसाउँछु बरु, नाच्ने हो कि के गर्ने हो,
ए भगवान्, एक्टिभिटिज के गरेर
एक्टिभिटिज।
एक्टिभिटिजहरू केही गरेर हँसाउने हो कि त्यही गर्छु बरु।
खुसी बनाउने हो?
त्यो लभ सबको कुरा त्यो अब रिल्सहरूमा हेर्छ नि, त्यो रिल्सको कुरा लिएर अनि यस्तै गरेको भयो हुन्थ्यो नि टाइपको।
रोमान्टिक, ओ my God, त्यो त अलिक असम्भवै हुन सक्छ है।
अँ, जिस्काउने हो त्यो त।
त्यो रिल जस्तो, रिल र रियल लाइफ भने अलिकति डिफ्रेन्ट हुन्छ।
टोटल्ली।
त्यो
बुझ्नुपर्छ।
होइन, म झगडा गर्ने होइन, त्यो मलाई नि अब उसलाई उसको बानी फनी गर्ने बानी चाहिँ एउटा न एउटा बानी त हुनु पऱ्यो नि त होइन। अन्त म पनि अब त्यही कुरा लिएर जिस्काइरहेको हुन्छु कि त्यति हो।
जस्तो अहिले कस्तो राम्रो पार्टनर पाउनुभयो तपाईँ, कति खुसी हुनुहुन्छ, फ्यामिलीमा पनि तपाईँलाई त्यही किसिमले राख्नुभएको छ नि त होइन। एउटा फेज थियो तपाईँले लाइफमा यो फेज आउँछ भनेर सोच्नु पनि भएको थिएन नि होइन। लाइफ त अब यत्तिकै सकियो, के चाहिँ छ र फ्युचरमा भने जस्तो पनि त फेज थियो नि त।
मैले बिहेको बारेमा मैले कल्पनै गर्थेन कि त्यो हुन्छ नि अब सबै कुरा अब भोगेर आइसकेपछि फेरि पनि त्यही कुरा भोग्नुपर्छ भने किन अगाडि बढ्नु जस्तो लाग्थ्यो कि मलाई होइन। बार बार अब त्यो डुबिरहन मन लाग्दैन नि त। मैले त्यही भएर कहिले पनि म बिहे गर्छु, मेरो पार्टनर यस्तो हुन्छ होला, मलाई यस्तो मान्छे मिल्छ पाउँछु होला भन्ने म कल्पना पनि गर्थेन। तर उहाँलाई भेटेँ, अब सायद भगवान्ले मलाई पास्टमा तेरो यो जिन्दगी यस्तो थियो, अब फ्युचरमा राम्रो जिन्दगी जिउनु न त भनेर दिएको उपहार हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो हुन्छ नि मान्छेको लाइफमा, एकदमै धेरै दुःख आयो भने सुख पनि त्यही किसिमले आउँछ भनेर भनिन्छ।
हो, मलाई त भयो। सुख।
उसँग भएपछि मेरो नि त सुख जस्तै त हो नि, सबै ऊ छ र म छु नै हो क्या।
वाह, 4 वर्ष भयो है तपाईँहरू सँगै भएको?
त्यही 23 भनेपछि अब त्यस्तै त होला, 3-4 वर्ष भयो होला होइन
भयो 4 वर्ष।
4 वर्ष रनिङ
रनिङ।
रनिङ।
होइन। जस यो 4 वर्ष चाहिँ एकदमै ब्युटिफुल तरिकाले एकअर्का
एकदम अहिलेसम्म पनि मलाई त्यो हामी त्यति टाइममा भेटेको हो र हामी पुरानो हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। अब उहाँलाई चाहिँ लाग्छ थाहा छैन मलाई होइन। त्यस्तो फिलै गर्न दिसा छैन कि मलाई त्यो यो रिलेसनसिप चाहिँ वाक्क दिक्क यो मान्छेबाट छुट्न पाइने हुन्थ्यो, कहीँ टाढा गएर बस्न पाइने हुन्थ्यो भन्ने नै छैन कि।
पुगेकै छैन टाइम।
फ्री भएर बसिरहेको हुन्छु। अनि त्यो अब हरेक कुरा त्यो मान्छेलाई टर्चर भयो भने पो त्यो कुरादेखि बाहिर निस्किन खोज्ने हो नि त मान्छे होइन। झन् झन् माथि त्यो झन् राम्रो लाग्यो भने त त्यो कुरा मान्छेले झन् नजिकबाट लिन खोज्छ नि त। अनि म चाहिँ त्यस्तो भइरहेको छु कि म त त्यो हुनै छैन, म 4 वर्ष भयो 3 वर्ष भयो भन्ने नै छैन, मलाई त भर्खरै हो कि जस्तो लाग्छ।
ओके, सन्चिताजीको हुन्छ नि तपाईँले आनी बानी अझ धेरै मन पऱ्यो मलाई उसको फेसभन्दा पनि भन्नुभएको थियो कि, जस्तो कस्तो खालको हुन्छ नि नेचर, कस्तो खालको उहाँको बानी बेहोराहरू चाहिँ रहेछ जुन कुराहरूले चाहिँ तपाईँलाई अझ बढी इम्प्रेस पार्यो?
एकदम हेल्पफुल, एकदम जसलाई पनि हेल्प गर्ने, कसैको नराम्रो नसोच्ने, त्यही बानी हो।
ए मन परेको
अब मान्छेको सबै बानी मनपर्छ पर्न पर्छ भन्ने छैन नि त, तर कुनै कुनै कुराले पनि एकदम राम्रो लाग्छ नि त।
हो, इम्प्रेसिभ हुन्छ।
त्यही।
के भयो भने चाहिँ यो मान्छेसँग लाइफ बिताउन सकिन्छ अथवा हुन्छ नि is perfect for marriage भन्ने चाहिँ फिल हुँदो रहेछ।
सबैभन्दा ठुलो कुरा चाहिँ छोरी मान्छेको लागि एउटा आफ्नो श्रीमान बुझ्ने भइदियोस् भन्ने हुन्छ कि। मेरो श्रीमान मलाई एकदमै धेरै बुझ्ने हुनुहुन्छ होइन। जस्तो जे कुरा गर्दाखेरि पनि दुईवटा हात हुनुपर्छ कि एउटा हात भएर हुँदैन होइन। उहाँले मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ कि कुनै पनि कुरा होइन कि एटलिस्ट मेरो सानो कुरादेखि लगेर ठुलो कुरासम्म पनि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ नि त। छोरी मान्छेको लागि त्योभन्दा ठुलो कुरा के चाहियो होइन। दुईजना मिलेपछि त जे पनि गर्न सकिन्छ। एकदमै मलाई एकदमै धेरै मन परेको र एकदमै मैले चाहेको, मैले खोजेको सबै कुरा मैले उहाँमा पाएर सपोर्ट अनि बुझ्ने, अनि त्यसपछि त्यो भनौँ न सबै के केही पनि त्यो कमी देखेन मैले, ठिक छ त्यसो भए ओके छ भन्ने भयो क्या म त्यसपछि।
फ्यामिलीको पनि तपाईँको खुसीमा डिसिजन ओके नै भयो।
मैले भन्दा नि मेरो फ्यामिलीले अझ धेरै मन पराइछ अब मम्मी बुवाहरूले एकदमै। म त अझ बिहे नगर्ने भन्नेमै थिएँ होइन, बिहे नगर्ने
या मैले त्यो पोइन्ट पनि सोध्नु खोजेको थिएँ कि जस्तो तपाईँले त्यो डिसिजन लिन पनि एकदमै टाइम चाहिँ लाग्यो होला कि एउटा कसैसँग रिलेसनसिपमा बस्नु र बिहेकै डिसिजन लिनु भनेको चाहिँ एकदमै फरक ठुलो कुरा हो नि त होइन।
हो एकदम।
जस्तो तपाईँले पहिल्यै लाइफमा ती चिज भोग्नु भएको थियो, ती ट्रमाहरू स्टिल तपाईँको माइन्डमा थिए होलान्, त्यो हुँदाखेरि त फेरि बिहे भन्ने डिसिजन लिन चाहिँ अलिक गाह्रै भएको थियो होला।
मलाई गाह्रो भएको थियो। म उहाँसँग खुसी त थिएँ होइन, म एकदमै ह्याप्पी के अरे भनौँ न जिन्दगी जिइरहेको थिएँ। तर मलाई बिहे भन्ने चाहिँ अलिकति अझ अझ डर लाग्थ्यो कि मलाई। अनि पछि मैले पनि मनदेखि चिनेँ होइन, सबै कुरा चिनेँ। अनि मेरो फ्यामिलीले पनि अझ धेरै, मेरो बुवा, अब बुवाले, मम्मीले, भाइहरूले, दिजूहरूले, बुहारीहरूले सबैले मन पराउने कि बानी फेरि फेक नै छैन उहाँको। अनि अब अलिकति देखावटी मेरो मम्मी बुवाको अगाडि एउटा गरिदिने, मेरो पछाडि मसँग एउटा गरिदिने भएको भए चाहिँ सायद बिहे हुन्थेन होला। किनभने जस्तो सुकै जे भए पनि म त फेरि त्यही खाल्डोमा खनिन जाँदिनँ नि त, पुरिन जाँदिनँ नि त होइन। मलाई निस्किन गाह्रो हुन्छ नि त, म त बल्ल बल्ल निस्केको मान्छे। अनि त्यो कुराहरू केही पनि नभएर सेम भएको भएर अनि सबैजनाले ओके
यत्तिको मान्छे भयो भने चाहिँ ठिक छ।
यत्तिको मान्छे भयो भने जिन्दगी जिउन राम्रो हुन्छ, अरू कुरा भन्ने कुरा बिस्तारै समयले दिन्छ भन्छ अब बुवा मम्मीले। अनि ओके।
ओके, ज्वाइँ भएर तपाईँ अफिसियल ज्वाइँ भएर फर्स्ट टाइम सञ्चिताजीको घरमा जाँदाखेरिको मोमेन्ट चाहिँ कस्तो थियो? पहिला यत्तिकै भेट्दाखेरि र बिहापछि जाँदाखेरिको फरक।
ज्वाइँ पहिला फर्स्टमा भेट्दाखेरि उसलाई म भनौँ न घर तल छोड्न गइरहन्थेँ। अब एक्चुली चाहिँ मम्मीले नै माथि बोलाउनु भयो क्या, माथि आउनु भनेर माथि बोलाउनु भयो। आफूलाई एकदम डर लागिरहेछ, अब कसरी फेस गर्ने टाइपको थियो। तर त्यहाँ गएपछि मम्मी पनि त्यस्तो हुनुहुन्न होइन, रमाइलो भयो, भेट भयो। त्यहाँ अब उसको बुहारीहरू सबै थियो,
भाइ बुहारीहरू।
गएँ, त्यही हो।
बिहापछि
बिहापछि पनि त्यस्तो ज्वाइँ जस्तो फिल नै भएको छैन। अब मम्मीले पनि लास्ट सबैजनाले एकदम माया गर्नुहुन्छ, त्यो मलाई त्यो ज्वाइँ जस्तो फिलै छैन।
भनेको
आफ्नै परिवार, आफ्नै छोरा भनौँ न, त्यस्तै फिल भइरहेछ।
अहिले त त्यस्तो धेरै हुन्छ नि डिस्टान्स हुन्छ जस्तो मलाई लाग्दैन, जता गए पनि एउटै फ्यामिली मेम्बर त्यो किसिमको माहौल।
हजुर, एउटै फ्यामिली, एउटै नै फ्यामिली। किनभने अब मेरो साइडबाट फ्यामिली पनि धेरै छैन, त्यो हुनाले अब खासै त्यो म चाहिँ ससुराली गएको छु टाइपको फिलै हुँदैन कि, म आफ्नै घरमा छु, आफ्नै घरमा बसिरहेको छु टाइपको फिल हुन्छ।
हजुरले सुरुमा कसरी चिनेर चाहिँ सञ्चितालाई टेक्स्ट गर्नुभएको थियो मेसेन्जरमा?
मैले त त्यो अब मोडल हो भन्ने त खासै थिएन त्यो टाइममा, कसरी कसरी बोल्न गएँ म सोसियल मिडियामै देखेर यसो बोलेको म, राम्रो लागेरै बोले बोल्न त।
सोसियल मिडियामै देखेर हो?
त्यस्तो अब यो यहाँसम्म पुग्छु भन्ने त सोचै थिएन त्यति बेला। अब त्यो भगवान्ले पहिले लेख्दो रहेछ, यो बिहे चाहिँ त तेरो योसँग हुन्छ है भनेर पहिले लेख्दो रहेछ कि, त्यो चाहिँ फिल भयो।
जुराएर।
नत्र त मेरो पास्टमा लभहरू पनि पऱ्यो भने पर्न त अब त्यो कतिवटा पऱ्यो भनेर त नभनौँ।
कतिवटा परेको थियो? आया, उहाँलाई टेक्स्ट गर्दा पनि रिलेसनसिपमै हुनुहुन्थ्यो क्या हो तपाईँ अर्को ठाउँमा?
होला सायद।
रिलेसनसिपमा त्यो अलिकति याद गर्ने गाह्रो।
त्यो हुन्छ है केटाहरूको त, फेरि गर्लफ्रेन्ड भए पनि टेक्स्ट चाहिँ जान्छ है जहाँ पनि, यो चाहिँ थाहा छ मलाई। हो कि हेलो हाई चाहिँ भइरहेको हुन्छ कि नर्मली
उनीहरूलाई एउटै केटी मान्छेको बानी कस्तो हुन्छ भने यो मान्छे मेरो हो, मेरै लागि हो, एउटै मात्रै हो भन्ने हुन्छ। तर केटा मान्छे प्रायः धेरै मान्छेलाई मेसेज गरिरहेको हुन्छ कि त्यो सबैले हो, त्यो एउटाको बानी होइन सबैको हो।
बोलिरहेको हुन्छ। खै I don't know किन हो यो।
मैले त त्यस्तो भेटाएको छैन तर उहाँकोमा होइन, झुट बोलेको होइन मैले, तर मैले चाहिँ भेटाएको छैन। म जुन दिनदेखि उहाँको साथमा भएँ त्यो दिनदेखि मैले त्यस्तो कुराहरू देखाएको छैन।
देखेको भए रिलेसन त्यो स्ट्रङ पनि त हुँदैन नि त।
हुन्थेन होला, स्ट्रङ हुन्थेन होला, किनकि म अब बारम्बार चोट खान सक्दिनँ नि त। बरु सिङ्गल लाइफ बस्यो आनन्द होइन, के अन्त फरकै नपर्ने कि कोही मान्छे मेरो जिन्दगीबाट मलाई धोका दिएर गयो भने पनि त्यो मान्छेलाई सम्झेर म त्यो रुने धुने कराउनेमा पर्दै पर्दैन कि, किनभने त्यो मैले एउटा कुरा भोगिसकेँ नि त, उसलाई मेरो कदर छैन भने मलाई नि किन कदर भन्ने भइसकेको थिएँ कि म।
एक्ज्याक्टली। मन ढुङ्गा भइसक्यो।
अनि त्यही भएर त्यस्तो धेरै कुराहरू भेटेको भए पनि अब सम्बन्ध चाहिँ हुन्थेन।
एउटा पोइन्ट तपाईँलाई हुन त पहिलाको कुराहरू त यादै छैन होला बच्चा बेलाको होइन, तर अहिले अब भन्दाखेरि तपाईँको शिरमा सेकेन्ड टाइम सिन्दुर पऱ्यो, जुन सिन्दुरले तपाईँको लाइफ नै उज्यालो बनाइदिएको छ कि अनुहार मात्रै होइन है, म चाहिँ त्यसरी लिन्छु कि सोसाइटीको लागि पनि त एउटा इक्जाम्पल हो नि त होइन।
हो।
र मेन कुरा त या त डिभोर्स भइसकेको फिमेलको बिहे हुँदैन भन्ने हुन्छ, त्यसमा यति ह्याप्पीले तपाईँहरू बिहा गर्नुभएको छ, यति पोजिटिभ पार्टनर पाउनुभएको छ नि त। सेकेन्ड टाइम तपाईँको शिरमा सिन्दुर पर्दाखेरिको मोमेन्ट चाहिँ कस्तो थियो?
मलाई कस्तो मैले पुरै त्यो हुन्छ नि एकदम अँध्यारो संसारलाई उज्यालो बनाएको जस्तो लागेको थियो कि मलाई चाहिँ होइन। मेरो अँध्यारो संसारमा कोही उज्यालो छरिदिने मान्छे पनि भगवान्ले पठाइदिनु भयो। सायद म यो कुराको सौभाग्य भएर नै मलाई मेरो श्रीमानले सिँदुर दिनुभएको होला जस्तो लागेको थियो कि मलाई। अनि तर कता कता डर पनि लाग्ने रहेछ फेरि होइन, अब एकचोटि केही भइहाल्यो भने फेरि सानो कुराले पनि, त्यही भएर पनि छिटो पब्लिक नगराएको क्या मैले।
इन्सिक्योर हुन्छ नि एकदम धेरै हुनुहुन्छ होला है जस्तो लाग्छ मलाई रिलेसनसिपलाई लिएर।
हुँदो रहेछ त्यो टाइममा मलाई भएको थियो, किनभने म एकातिर खुसी पनि थियो किनभने मैले यस्तो जीवनसाथी पाएँ जो कि मैले कल्पना पनि गरेको थिएन होइन। अर्कोतिर कस्तो दुःखी थिएँ भने म फेरि पनि मलाई त्यो कुनै कुनै कुराले फेरि पनि मलाई त्यो टर्चर दिने हो कि, मेरो लाइफमा फेरि पनि त्यस्तो एक्सिडेन्ट हुने हो कि भन्ने चाहिँ कता कता डर लागेको थियो मलाई।
घटना
त्यसपछि पछि फेरि त्यस्तो भएन।
कस्तो खालको टर्चर
भन्नाले अब हाम्रो सामाजिकमा होइन, हाम्रो सञ्जालमा, सामाजिक समाजमा मान्छेले कसैको खुसी देख्न सक्दैन कि होइन।
समाजमा?
म धेरै खुसी भएर हिँडेँ भने पनि कतिजनाले पछाडिबाट यसलाई कसरी दुःखी बनाउने हो, यसको जिन्दगी कसरी बिगार्ने हो, यसको राम्रोलाई कसरी नराम्रो बनाउने हो भन्नेतिर हुन्छ नि त। मेरो श्रीमान त हुन त कसैको पनि कुरा सुन्छिन्न होइन, अहिलेसम्म सुनेको पनि छैन।
तर त्यो त अब म यो फिल्डको मान्छे भएको भएर कहीँ न कहीँ उसलाई कसैले केही भनिदियो भने सुन्ने हो कि, अब फेरि मलाई नराम्रो सोच्ने हो कि, हो कि भन्ने लाग्थ्यो।
मलाई नराम्रो सोच्ने हो कि, भड्किने हो कि,
तर त्यो मेरो मनको भ्रम मात्रै भयो कि।
त्यो एउटा इन्सेक्युरिटी हुँदो रहेछ मान्छेलाई।
हुन्छ।
एकचोटि त्यस्तो खालको घटना भोग्यो भने चाहिँ लाइक कसैले माया गर्यो अथवा कोही मान्छे आयो भने पनि यसले पनि मलाई त्यही किसिमको ट्रिट गर्छ होला, केही क्षणको लागि होला, टाढिन्छ होला भन्ने खालको इन्सेक्युरिटी चाहिँ हुने रहेछ।
हो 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 हुन्छ, 100% मलाई भएको हो। उहाँलाई चाहिँ फिल छैन, त्यो मैले भने पनि थिएन, किनभने मैले उहाँको मनमा नआएको कुरा मैले किन त्यो भनेर उहाँलाई झन् के अरे याद गराउने होइन, सम्झाउने। तर मेरो मनमा चाहिँ त्यस्तो आएको थियो कि मैले जिन्दगीमा फेरि पनि अब यो कुरा गर्दै जाँदाखेरि फेरि पनि मैले त्यस्तो भयो भने त मेरो त अनि जिन्दगी नै सक्यो नि त जस्तो लाग्थ्यो। तर होइन रहेछ, राजकुमारै भएर आइसकेको रहेछ जस्तो लाग्छ क्या।
बुझ्ने प्रिन्सेस फिल गराउनलाई।
एउटा राजा भएर त रानी भयो जस्तो लाग्यो मलाई त्यसपछि।
ओके, रानीको यत्रो तारिफ आयो त। तपाईँले चाहिँ त्यस्तो त केही थटहरू राख्नुहुन्थ्यो, जस्तो अब कहिलेकाहीँ कोही मान्छेसँग रिलेसनसिपमा हुँदाखेरि त्यसलाई एउटा सिचुएसनसिपको नाम दिने चलन पनि छ क्या अहिले। पछि के हुन्छ हुन्छ, केही टाइम त हो नि रिलेसनसिपमा बसौँ, बोलौँ, भेटौँ भन्ने खालको पनि मान्छेहरूले थट बोक्छ कि। स्टार्टिङमा त्यस्तै थट त थिएन नि
त्यस्तो अब त्यो त अब अलिकति कहिलेकाहीँ त हुन्छ नि, किनभने अब यहाँसम्म गएर अब यहाँसम्म आइन्छ भन्ने त सोच्नु त अब त्यो थाहा हुन्न नि त फ्युचरमा होइन।
सुरुमै चाहिँ थाहा।
अब त्यो अलिअलि भयो हो त्यस्तो, तर उसको बानी व्यवहारदेखि लिएर सबै कुरा देखेपछि त्यो हाम्रो फ्युचर राम्रै हुन्छ जस्तो फिल नै भयो।
तपाईँ पनि एज अ फोटोग्राफर यो फिल्डमा काम गरिरहनु भएको रहेछ, अहिले त गीत पनि खेलिरहनु भएको रहेछ, मैले अस्ति हेरिरहेको थिएँ होइन।
हजुर।
मोडलिङमा पनि तपाईँले आफूलाई अगाडि बढाउनु भएको रहेछ होइन। सो यो फिल्डमा काम गर्दै जाँदाखेरि कति धेरै त्यस्तो आर्टिस्टहरू हुन्छ नि त जोसँग हाम्रो क्रस हुन्छ अथवा हामीलाई मनपर्छ, त्यो किसिमको कोही मान्छेहरू भेटेको थियो कि थिएन सञ्चिताजीभन्दा पहिला यो फिल्डमा?
यो फिल्ममा जस्तै आर्टिस्ट नै मन त पर्ने हो, धेरै मन पर्थ्यो होइन। अब उसलाई पनि भन्थेँ मैले, पछि भेटेर पनि मैले यो मनपर्छ भनेर भन्थेँ। छ दुई तिनजना छ अलिकति मनै पर्ने।
दुई तिनजना
क्रसै टाइपको हो क्या?
क्रस, त्यस्तो नेगेटिभ होइन, क्रस।
क्रस नै
फिलिङ्सै सेयर गर्नेसम्म त होइन कि जस
होइन, जस्ट मनपर्ने एउटा हुन्छ नि।
उहाँको काम हेर्नु भएको थियो पहिला तपाईँले?
हेऱ्यो।
ए हुन त सुरुमा त त्यस्तो धेरै थाहै थिएन भन्नुभयो होइन।
सुरुमा त्यस्तो थाहा थिएन, तर देख्न चाहिँ के अरे म्युजिक भिडियोहरू देखिरहेको थिएँ नि त। ए अब मोडल रहेछ, अब भाउ पनि दिन्छ दिँदैन जस्तो नि त्यो पनि थियो कि।
त्यस्तो सोच
भाउ त दियो नि त होइन, 19मा म्यासेज गरेको, अब 23कोमा रिप्लाई गऱ्यो भने त कति धेरै भाउ खाएको जस्तो
23मा। तर मान्छेहरूलाई त्यस्तो लाग्दो रहेछ। हाम्रो अनेस्टली भनेको मेरो पनि इनबक्समा हुन्छ नि रिक्वेस्टमा कति धेरै मेसेजहरू छ, प्लिज कसैले हुन्छ नि रेस्पोन्स गरेर नभन्नु होला, त्यो बस्दो रहेछ कि।
बस्छ।
मैले एउटा कामको मेसेज नै मैले पनि 1.5 वर्षपछि रेस्पोन्स गरेर तर त्यो काम पाएँ कि मैले भएर, त्यस्तो चाहिँ हुँदो रहेछ कि।
ए ओके,
हुन्छ कि अब
कति धेरै स्पाममा गएर बसिरहेको हुन्छ, थाहा हुँदैन रहेछ कि कति मेसेजहरू चाहिँ।
हजुर,
फेरि उयो पनि अब फेरि सोसियल मिडियामा भइसकेपछि कति धेरैको म्यासेजहरू एक दिनमै 100-200वटा कति त म्यासेजहरू आइरहेको हुन्छ नि त होइन। अब त्यो रिक्वेस्ट म्यासेजमा गएर हेर्ने त मलाई त झन् सबभन्दा बोर लाग्ने भनेको कुरा नै त्यही हो। त्यो भएर पनि मेरो कति राम्रो राम्रो मान्छेहरू पनि त्यो हुन्छ नि, सबै मान्छे त्यही तरिकाले फोन म्यासेजहरू गरेको हुँदैन नि त। कति मान्छेले त राम्रो कामको लागि कुराको लागि गरेको हुन्छ होइन।
हो।
अब त्यो हेर्ने बानी नै छैन कि मेरो। तर कता कताबाट फेरि उहाँलाई फेसबुकमा एक्सेप्ट चाहिँ गराएर रहेछु क्या मैले, त्यो चाहिँ
ए साथी चाहिँ।
साथी चाहिँ थियौँ हामी।
त्यो भएर मैले स्टोरी हेर्ने क्रममा मैले उहाँको म्यासेज हेरे भएर कुरा भएको हो कि, नभए त सायद अब रिक्वेस्ट नै एक्सेप्ट नगराए भए त हुन्थेन होला।
ओके, जस्तो कल्चरको कुरा अलिकति गर्नु मन लाग्यो क्या मलाई। जस्तो गुरुङ कल्चरमा गइसकेपछि कल्चर एडप्ट गर्नलाई तपाईँलाई त्यहाँ हुन्छ नि बानी पर्नलाई चाहिँ कतिको टाइम लाग्यो अथवा के छ?
उहाँकोमा त्यस्तो केही पनि छैन, हामी जस्तो हाम्रो जस्तै छ त्यो। अब उहाँले गाउँमा गएर अब भनौँ न सबै आफन्तहरूसँग सबैसँग भोलि भेटाइसक्यो भने चाहिँ मलाई अलिकति अब के कसो त्यो चाहिँ अब मैले सोच्नुपर्ने बुझ्नुपर्ने हुन्छ। तर घरमा चाहिँ अब मम्मीहरू पनि ठ्याक्कै हामीहरू जस्तै गरेर बसिसिन्छ, अनि म पनि अब त्यस्तै भयो। उहाँ नि त्यस्तो अब खासै त्यो गुरुङ कल्चरमै त्यो यो नै हुनुपर्छ भन्ने छैन, तर मलाई एकदमै मनपर्ने कल्चर चाहिँ हो फेरि गुरुङ।
त्यही भएर त गुरुङसँग बिहा भयो नि।
मलाई एकदम मनपर्ने कास्ट हो।
अलिकति यस्तो होला, अब केही फङ्सनल कुराहरूमा चाहिँ डिफ्रेन्ट हुन्छ होला।
हुन्छ।
त्यो त हो, बिहेहरूमा डिफ्रेन्ट हुन्छ। जस्तै अब सेतो टिका रातो टिका अब युज हुन्छ नि त, हामीले त रातै
मैले फेरि सुरुमा
हाम्रोतिर फेरि सेतो अशुभ मानिन्छ कि है?
टिका लाग्छ।
मैले फेरि सुरुमै भनेको थिएँ कि हाम्रो बिहेमा पनि म त सेतो टिका लाउँदिनँ है, म त लाउँदिनँ भनेको थिएँ। अनि उहाँहरूको रातो टिका पनि चल्दो रहेछ कि फेरि कसैको फेरि चल्दै नचल्ने हुँदो रहेछ, उहाँहरूले फेरि रातो टिका पनि लगाइसिँदो रहेछ।
ए ए
मैले चाहिँ
चल्दै नचल्ने भन्ने त हुँदैन, तर प्रायःले युज त गर्छ त्यो रातो टिका पनि।
त्यो अनि मेरो सुरुमा एउटा मात्रै जिन्दगीमा मैले गरेको डिमान्डै त्यही होला कि म सेतो टिका चाहिँ लाउँदिनँ है भनेर भन्थेँ कि मैले।
हाम्रो एकदम अशुभ मानिन्छ नि त सेतो चाहिँ।
मानिन्छ हाम्रोमा अशुभमा लगाइन्छ नि त होइन,
कास्ट अनुसारले आफ्नो हुँदो रहेछ कल्चर।
हो हो, कल्चर भनौँ न।
कल्चर हो। तर मेरो माग चाहिँ म सेतो टिका चाहिँ लाउँदिनँ है भनेर भनेको थिएँ कि।
त्यही त, अब हाम्रोतिर चाहिँ अनेस्टली भन्यो भने जस्तो श्रीमान नभएपछि बल्ल सेतो टिका लाइन्छ कि होइन, त्यो हुन्छ नि त।
हो हाम्रोमा त्यस्तो हुन्छ क्या, त्यही भएर मलाई म त लाउँदिनँ है, म त त्यस्तो अनि म त लाउँदिनँ है यो सेतो टिका चाहिँ म लाउँदिनँ भनेर भनेको थिएँ कि मैले।
हो, तपाईँ पनि त सुर्खेतै हो नि। अनि त अर्कै लाग्ने कि त्यो सुन्दाखेरि पनि, तर आफ्नो आफ्नो कल्चरको कुरा हो होइन, मलाई पनि अजिब लाग्छ।
म उहाँको कल्चरलाई एकदमै धेरै मान्छु होइन, तर मैले त्यो सेतो टिका लाउँदिनँ भनेर इन्सल्ट चाहिँ गरे होइन।
अँ
तर हाम्रो कल्चरमा चाहिँ कस्तो हुन्छ भने हजुरले भने जस्तै सेतो टिका हाम्रो श्रीमान मरिसकेपछि या भनौँ न अशुभ कार्यहरूमा लगाइन्छ नि त, अनि त्यही भएर मलाई त्यो झसक्क गर्छ क्या त्यो कुराले, अनि म चाहिँ लाउँदिनँ भनेको थिएँ कि मैले।
हो हो, अलि अशुभ मानिन्छ कि। तर बिस्तारै तपाईँले त्यो कल्चर पनि एडप्ट गर्नै पर्ने हुन्छ।
गर्नुपर्छ, म गाउँमा गएँ भने अब मेरो अनुसार चल्दैन नि त त्यहाँ कल्चर होइन, अन्त त्यो अनुसार मैले एक्सेप्ट गर्नै पर्छ त्यो कुरा फेरि।
सबै कुरालाई चाहिँ अँगालेर नै अगाडि बढ्नुपर्ने हुन्छ कि होइन?
अब मैले त्यहाँ गएर अब सबैजनाको कल्चर त्यस्तो हुन्छ, ए म सेतो टिका लाउँदिनँ भनेर भन्न त मिल्दैन नि त, मेरो एउटा मान्छेको त चल्दैन नि त होइन, मैले त एक्सेप्ट गर्नै पर्यो।
जस्तो लभ रिलेसनसिपमा हुँदाखेरि कहिलेकाहीँ फाटोफुट्टो भेट्दाखेरि र पछि सँगै बस्न थालेपछि धेरै कुराहरू परिवर्तन हुन्छ, धेरै कुराहरू थाहा पाइन्छ एकअर्काको भन्ने हुन्छ नि त। जस्तो सँगै बस्न थालिसकेपछि एकदमै इरिटेट लाग्ने ह्याबिट चाहिँ के थाहा पाउनुभयो सञ्चिताजीको?
अलिकति चाँडै रिसाउने।
हो, कस्तो कस्तो कुराले चाहिँ छिटो रिस उठ्दो रहेछ?
होइन, त्यो अब त्यो नचाहिने कुरामा त रिसाउने हो नि, चाहिने कुरामा त किन रिसाउँथ्यो र? कहिलेकाहीँ केही हुन्थ्यो गल्ती, अब त्यही कारणले रिसाउने हो।
के गल्ती हुन्थ्यो?
गल्ती त अब के हुन्थ्यो, अब खै अब के यही भन्ने त छैन, जे होस् गल्तीमा त रिसाउने हो, तर अलिक धेरै रिसाउने हो, रिसाउनु चाहिँ अलिक धेरै कि गल्तीमा जो पनि रिसाउँछ, तर ऊ अलिकति बढी रिसाउँछ।
अलि धेरै रिसाउनुहुन्छ? तर चाहिनेभन्दा बढी रिसाउँछ है?
म फेरि फ्याक्ट परेँ नि त, मलाई चाहिँ कस्तो हुन्छ नि, बरु साँचो बोलेर गइदियो भने मान्छेले साँचो बोलेर बरु मेरो मुखनेर त्यो कुरा गऱ्यो भने चाहिँ मलाई केही नै लाग्दैन, ए अँ हो भन्ने हुन्छ। तर मैले त्यो सानो केही चाहे यति मान्छे त ह्या होस् छोडिदिउँ भन्ने हुन्छ नि त, म त एक्सेप्ट नै गर्दिनँ। उहाँलाई मात्रै होइन, मेरो मम्मी बुवा, मेरो भाइ, मेरो बुहारी सबैजनासँग उनीहरूलाई थाहा छ कि दिजूलाई चाहिँ यस्तो कुरा चाहिँ मन पर्दैन भन्ने थाहा छ। मलाई त्यो झुट चाहिँ फिटिकै मन नपर्ने कि खै किन हो, त्यही भएर रिस।
त्यही भएर रिस उठ्ने।
अनि त्यसमा पनि अनि मैले थाहा पाइसकेपछि पनि मान्छेले अब त्यसमा झन् कुरामाथि कुरा थप्यो भने अनि मलाई झन् धेरै इरिटेट हुने कि।
सरी,
एक्सेप्ट गर्नु पऱ्यो कि मान्छेले गल्ती गरेपछि, मैले गल्ती गरेको हो भने मैले गल्ती गरेको भन्न सक्ने हिम्मत चाहिँ हुनु पऱ्यो।
भनेको छोङजीको चाहिँ गल्ती नमान्ने बानी छ हो?
नमान्ने भन्दा नि उसलाई त्यस्तो ठुलो गल्ती गर्छिन, अब कहिलेकाहीँ भइहाल्छ नि बुढाबुढीमा होइन, अनि त्यसपछि त्यो हो भन्यो भने चाहिँ होइन भन्यो भने त रिस उठिहाल्छ। अनि मलाई थाहा हुन्छ, मसँग सबै कुरा हुन्छ होइन, प्रमाणसहित हुन्छ होइन।
प्रमाणसहित बस्ने हो क्या हो?
म फेरि यत्तिकै बोल्दिनँ, म चाहे मेरो फ्यामिली, मेरो भाइ, मेरो सबैजनालाई थाहा छ, मैले कसैलाई कराउन थालेँ भने मसँग अलरेडी पहिला प्रुफ हुन्छ, अनि त्यसपछि मात्रै म कराउँछु कि।
ओके, आफू दह्रो भएर त्यसपछि बोल्ने हो।
डर भएर कमजोर हुने तरिकाले त रिसाउनु भएन, किनभने म रिसाएँ भने त म अनि उसको कुरा सही भयो भने त म त डोमिनेट भएँ नि त, मसँग सबै कुरा हुनु पऱ्यो अनि बल्ल म रिसाउँछु, मसँग म बलियो भएँ। त्यो
ओके, छोङजीको चाहिँ तपाईँलाई इरिटेट लाग्ने बानी चाहिँ के हो त?
केही पनि छैन त्यस्तो।
त्यही बुढाबुढीको डिस्कसन एउटै पोइन्ट हो जस्तो लाग्यो।
त्यही खासै त्यस्तो त केही छैन उसो।
त्यस्तो छैन, उहाँको इरिटेट गर्ने बानी छैन, त्यस्तो केही पनि छैन, मैले त देखाएको छैन। अलिकति कहिलेकाहीँ अब त्यो अब कहिलेकाहीँ छिटो आउँछु भनेर चाहिँ ढिलो हुने, अब कहिलेकाहीँ त्यो त्यही हो, अरू त त्यस्तो
टाइम म्यानेजमेन्टको कुरा हो होइन?
त्यही हो, अरू त त्यस्तो त्यो केही पनि छैन, त्यस्तो नराम्रो मैले देखाएको छैन।
भनेको सँगै बस्न थालेपछि त्यस्तो डिफ्रेन्ट केही फिल हुँदो रहेछ त?
हामी प्रायः सुरुदेखि नै सायद सँगसँगै बस्यो, त्यस्तो टाढा चाहिँ बसेको छैन। स्टार्टिङदेखि नै अहिलेसम्म हाम्रो रिलेसनमा मैले चेन्ज भन्ने कुरा केही नै देखाएको छैन कि त्यो हिजो हामी यस्तो थियौँ, आज यस्तो भयौँ, अब समय चाहिँ बित्दै गयो होइन।
बरु अलिकति मोटायो त्यही हो।
अलिकति म मोटाएँ।
तपाईँलाई बिहे फापे जस्तो छ कि एकदमै।
म उसलाई भेट्दाखेरि मैले हिजो
तपाईँले के खान दिनुभयो त्यस्तो र यस्तो मोटाउनु भयो?
खै खाना दिएको त अब त्यही भात दाल तरकारी नै हो।
खानेकुरा
तरकारी। तपाईँ एकदम मिठो बनाउनुहुन्छ अरे नि त।
एकदमै।
खै अब
है?
खानेकुरामा चाहिँ
आफूलाई चाहिँ त्यस्तो फिल हुँदैन, किनभने आफैले पकाएको भएर पनि होला, त्यो सायद त्यो पनि होला।
आफूले पकाएको आफूलाई मन पर्दैन फेरि।
तर त्यो कति केटा मान्छेहरू त श्रीमती मैले भन्नु मतलब त्यस्तो भन्नु खोजेँ होइन, डोमिनेट गर्नु खोजेँ होइन। कति मान्छे त मेरो श्रीमतीले पकाइदियोस् मैले खाउँ होइन, उसले नै गरिदियोस् हरेक कुरा, मेरो कपडादेखि लगेर मेरो कामदेखि लगेर मलाई खाना सबै कुरा उसले नै म्यानेज गरिदियोस् भन्ने सोच हुन्छ नि त। तर उहाँ त मभन्दा नि अगाडि के, मैले नसोचेकै अगाडि त्यो ठ्याक्कै उल्टो के। अब जस्तो श्रीमतीले श्रीमानको लागि गर्नुपर्ने ठाउँमा श्रीमानले श्रीमतीको लागि गरिदिन्छ कि हरेक कुरा, के खाने, कस्तो खाने, कसरी खाने, आज के खान मन छ होइन, त्यो ठ्याक्कै उहाँमा छ क्या त्यो बानी, ममा छैन फेरि।
कसरी केयर गर्ने भन्ने चिजहरू चाहिँ सबै चिज थाहा छ।
कसरी के
त्यही हो, अहिले त पार्टनरमा हुन्छ नि श्रीमतीले मात्रै गर्नुपर्छ भन्ने पनि छैन, श्रीमानले मात्रै गर्नुपर्छ भन्ने पनि छैन, हरेक चिजहरू चाहिँ सेयरिङमा हुन्छ जस्तो लाग्छ कि।
छैन। प्रायः मान्छेको सोच चाहिँ होइन बढी काम चाहिँ श्रीमतीले नै गर्नुपर्छ भन्ने हुन्छ नि त होइन।
त्यो त पहिलादेखि नै फिमेलहरूलाई चाहिँ त्यसरी क्याटेगोराइज गरिएको छ नि त।
तर उहाँमा चाहिँ त्यो छैन, बरु के खान्छौ, कस्तो खान्छौ, कस्तो के खाने, आज के बनाऊँ, म उठ्नुभन्दा अगाडि नै कति खानेकुराहरू बनाइसक्ने होइन। अब बिहान अब ब्रेकफास्टहरू हुन्छ, म अलि ढिला उठ्छु होइन, 8-9 बजी उठिरहेको हुन्छु, खानेकुराहरू बनाइरहेको हुन्छ। अब त्यो त मैले गर्नुपर्ने कुरा हो नि त होइन, तर उहाँले गरिदिन्छ।
त्यसरी खुवाएपछि नि मोटाइहाल्नुहुन्छ नि, के मोटायो भनिदिनुहुन्छ फेरि।
होइन, मतलब त्यो सँगै बस्दाखेरिको चेन्जेस कुराहरू गर्दाखेरि चाहिँ मैले अलिकति मोटाएँ मात्रै भने छैन, म नि मोटा हो।
हजुर दुब्ला त होइन नि?
उहाँले मोटाएको
ए ओके, त्यही त होइन, त्यो त मायाले पनि हुने कुरा हो नि त होइन र कतिपय।
हो। सबै कुरा हेर्दै जाँदाखेरि त्यो एकदम मनको शान्ति हुन्छ नि, मान्छेलाई शान्ति मिल्छ नि, त्यसपछि त्यो अरू कुरा भन्ने कुरा टेन्सन नै हुँदो रहेनछ कि। मलाई चाहिँ त्यो म पहिला धेरै टेन्सन लिने मान्छे होइन, धेरै सोच्ने मान्छे।
तपाईँलाई एन्जाइटी पनि त थियो नि एकताका होइन, डिप्रेसन नै भन्नुभएको थियो।
एक टाइम है मैले सेयर पनि गरेको थिएँ होइन। त्यो टाइममा म त्यस्तो गरेर हिँडेको मान्छे पछि यस्तो म फ्री माइन्ड हुन्छु होइन, म केही पनि सोच्दिनँ भन्ने हुन्छु भन्ने मैले केही कल्पनै गरेको थिइनँ कि।
भनेको यो त सपनाको लाइफ बाँचिरहनु भएको छ तपाईँ अहिले त।
हो, साँच्चै मलाई त त्यस्तो भएको छ। अब हरेक कुरा जिन्दगीमा पुग्दै जान्छ, हुँदै जान्छ होइन, तर मलाई मेन जे कुरा चाहिएको हो त्यो कुरा चाहिँ मैले पाएँ कि। अब हरेक कुरा डर लाग्थ्यो मलाई होइन, हरेक कुरा डर लाग्ने, त्यो डरै हरायो मलाई।
सोच्दै नसोचेको कुरा पाएँ। मैले एउटा के कुरा सुनेको थिएँ भने जस्तो कोही पनि फिमेललाई चाहिँ अलिकति एन्जाइटीको प्रब्लम छ भने चाहिँ एकदमै केयरिङ पार्टनर भयो भने चाहिँ त्यो एन्जाइटी हटेर जान्छ अरे कि, हो रहेछ?
हो, मलाई त हो,
मैले योभन्दा पहिला पनि एक दुईजनाबाट सुनेको थिएँ।
साँच्चै हो। म पहिला यति धेरै सोच्ने, म यति धेरै स्याड हुने होइन, गर्न त सबैको लागि गर्थेँ, तर आफू चाहिँ म एकदम दुःखी भएर बसिरहन्थेँ कि म कोहीसँग पनि कुरा नगर्ने, प्रायः म मेरो फ्यामिलीसँगै घुलमिल हुन्थेन।
एक्लै बस्ने
एक्लै, मलाई एक्लै बस्न एकदमै मनपर्ने के, एक्लै बस्ने। मेरो फ्यामिलीहरू पनि सोच्थे कि होइन यो यसले हामीसँग आएर बस्दिएर राम्रो हुन्छ नि त, एउटा फ्यामिली ग्यादरिङ यस्तो बसिदिने, गफ गरिदिने, गएपछि हाँसिदिने टाइपको हुन्छ भन्ने हुन्छ नि त। मेरो फ्यामिलीले त्यो चाहन्थ्यो, म त्यो थिएन कि। जब उहाँलाई भेटेँ नि त्यसपछि म त्यस्तो भएँ। म मेरो फ्यामिली बढी मेरो फ्यामिलीतिर आकर्षित चाहिँ उहाँले बनाइदिएछ अब मलाई।
ए भनेको त्यो फ्यामिलीमा घुलमिल हुने बानी पनि उहाँले डेभलप गराइदिनु भयो।
त्यो चेन्ज हुन्छ। नत्र मेरो फ्यामिली मेरो सबैजना मसँग बोल्न पनि डराउने क्या, म बोल्दै नबोल्ने, काम भए गर्ने सबै कुरा गरिदिने, तर त्यो हुन्छ नि एकदम घुलमिल चाहिँ म थिएन।
आइसोलेटेड हुने, रुममै बस्ने खालको।
एक्लै बस्ने, बरु दिनभरि ढोका लगाएर मोबाइल चलाउने हो कि आफ्नै धुनमा एक्लै बस्नु मन पराउँथेँ कि म। अनि अहिले बरु मलाई एक्लै बस्नु मनै लाग्दैन, एक्लै भयो भने मलाई छटपटी लाग्छ कि उहाँ भएन भने मम्मी, मम्मी भएन भने मेरो बुहारीहरू सबैजना होस् भन्ने हुन्छ क्या मलाई, त्यस्तो हुन्छ।
सँगै चाहियो वरिपरि।
वरिपरि होस् भन्ने हुन्छ।
ओके, त्यो नेचरलाई जस्तो अलिकति सोसियलाइज गराउन कतिको टाइम लागेको थियो? जस्तो उहाँ त अलिकति एक्लै बस्ने खालको हुनुहुन्थ्यो नि त पहिला, अनि सबैसँग घुलमिल गराउन अथवा हुन्छ नि त्यो चेन्ज गराउन चाहिँ त्यस्तो केही तपाईँले अझ धेरै केही इनपुटहरू लाउनु परेको थियो?
त्यस्तो त अब यस्तो थियो, अब भन्न त नहुने हो सायद, म अलिअलि ड्रिङ्क्स चाहिँ गर्थेँ। त्यो भएपछि चाहिँ मलाई झन् हँसाउन मन लाग्ने, गाउन मन लाग्ने। अब त्यहाँ ऊ आफ्नै रुममा हुन्थ्यो, सबै आफ्नै ठाउँमा हुन्थ्यो, सबैलाई के अरे लिभिङ रुममा ल्याउने, गफ गर्ने, रमाइलो गर्ने, त्यही गर्दा गर्दा त्यो युज टु हुँदै गयो क्या। त्यसपछि सजिलो भयो, सबैजना अब फ्यामिली सँगै बस्ने भयौँ, सँगै खाना खाने भयौँ, त्यही भयो खासै त्यस्तो।
उहाँको पास्ट स्टोरीलाई लिएर तपाईँलाई के थट आउँथ्यो सुरु सुरुमा? जस्तो कसैलाई चाहिँ अझ धेरै माया लाग्छ अरे कि लाइक लाइफमा उसले यति धेरै कुराहरू भोगेको रहेछ भन्ने हिसाबबाट।
त्यो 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 मलाई त्यही माया नै लागेको, उसलाई त्यस्तो दुःख उसले पायो नि त जुन, त्यो कसैले पनि नपाओस् होइन, त्यत्तिको दुःख चाहिँ कसैले नपाओस्, त्यही नै हो। र त्यस्तो नराम्रो फिल चाहिँ आएन।
ऊ माथि झन् झन् पोजिटिभ आयो कि भाइब्सहरू। अब चाहिँ म पनि बलियो हुनुपर्छ उसको लागि, त्यही नै भयो।
तपाईँले नि आफ्नो स्टोरी सुनाउनु भएको थियो कि हजुरले न्युजहरूबाट थाहा पाउनु भएको थियो पछि?
होइन, मैले सुनाएको। उहाँ फेरि धेरै अब आफ्नो काममा धेरै बिजी हुने नि त होइन। फोटोग्राफ भनेपछि बिहानदेखि वेडिङहरूमा साँझसम्म रातिसम्म काम गर्नुपर्ने, सोसियल मिडिया धेरै त्यति धेरै एक्टिभ नभएको मान्छे हो कि उहाँ। अनि चाहिँ म फेरि अब त्यो झुट अहिले मैले हिजो मैले रिलेसन स्टार्ट गर्दाखेरि मैले झुट बोलेको भए मेरो रिलेसनसिप अहिले यति स्ट्रङ हुन्थेन नि त होइन।
हो, एक्ज्याक्टली,
झुट कति दिन टिक्छ र? झुट टिक्दै टिक्दैन क्या मान्छे, चाहे जति मान्छेको कसै कसैको नेचर कस्तो हुन्छ भने मैले यसलाई झुट बोलेर पछि गएर सल्टाइहाल्छु भन्ने हुन्छ, तर त्यो चाहिँ एकदमै गलत हो क्या।
त्यो चाहिँ इम्पोसिबल, मलाई पनि त्यस्तो लाग्छ।
त्यो चाहिँ एकदमै गलत हो। मैले कोही मान्छे मलाई माया गर्छ भने मेरो कुरालाई पनि एक्सेप्ट गर्नुपर्छ क्या। म चाहिँ त्यो नेचरको मान्छे हो। अनि मैले झुट बोलेर पाएको माया भोलि टुक्राउनुभन्दा बरु मैले साँचो बोलेर पाएको माया त्यो भोलि राम्रो सजाउन पाउनु म राम्रो कुरा हो नि त।
हो।
अनि हामी भेट्दै जाँदाखेरि मैले उहाँलाई भनिदिएको थिएँ कि म चाहिँ यस्तो मान्छे हो होइन, मेरो हिजो यस्तो रिलेसन भयो, यस्तो यस्तो गरेर टुक्रेको हो। अनि मेरो सामाजिक सञ्जालमा ओपन छ, मैले लुकाएको पनि छैन।
स्टोरी
स्टोरी मैले कहिले कतिवटा पोडकास्टमा पनि भनेको छु, कतिवटा इन्टरभ्यूमा पनि भनेको छु। अनि उहाँले त्यो कुरामा त्यो एउटा पनि क्वेसनै गर्दैन कि, मलाई त्यसको मतलबै छैन हुन्छ नि, त्यो हुन्छ नि इग्नोर के, टोटली इग्नोर के,
भनेको past is past.
Past is past, मलाई त्यो मतलबै छैन भन्ने टाइपको के। तिम्रो हिजो पास्ट देखेर मैले तिमीसँग भेटे होइन होइन, त्यस्तो टाइपको के त्यो कुराहरू त्यस्तो भएपछि अनि मैले पनि ठिक छ नि त।
तर समाजले के भन्ला भन्ने एउटा हिचकिचाहट हुन्छ अरे केटा मान्छेमा भन्ने चाहिँ सुन्छु कि मैले अझै पनि।
मलाई झन् समाजको मतलबै लाग्दैन। समाजले जे नि भन्छ, समाजको कुरा लिएर सुनेर हिँड्ने हो भने त्यो मान्छे कहिले अगाडि बढ्नै सक्दैन। आफूलाई जे मन लाग्छ त्यही गर्ने, नराम्रो नगर्ने, तर आफूलाई मन लागेको कुरा गर्न पाइयो नि, होइन र? अब हामी जुगो जुग त बाँच्ने त होइन, केही समय बाँच्ने हो।
हो, एउटा जुनी
त्यही बिचमा पनि एउटा जुनीमा पनि रमाएर आफूले चाहेको कुराहरू गर्न नपाएर बाँधिएर बस्ने त्यो लाइफ त के लाइफ हो र, होइन?
त्यो त हो, अरूको डरमा बस्नु पऱ्यो,
अरूको डरमा अरूले समाजले के भन्छ, होइन? म यहाँबाट ढोकाबाट बाहिर निस्क्यो भने मलाई त्यहाँ मान्छेले के भन्ला, के गर्ला कि भनेर निस्केर त कामै छैन नि।
आफन्तले के भन्छ, त्यो त हो।
आफू आफ्नो फ्री भएर हिँड्ने हो, नराम्रो कसैको नगर्ने, होइन? त्यही नै हो।
ओके, एकदमै राम्रो, ह्याप्पी हुनुहुन्छ एकअर्कासँग होइन। जस्तो तपाईँले बिहे लुकाउनुको एउटा कारण चाहिँ त्यो बिचमा आएका के कन्ट्रोभर्सीले गर्दा पनि हो कि जस्तो लागेको थियो कि मलाई चाहिँ, हो कि होइन? जस्तो हाम्रो बिर्खजीको कन्ट्रोभर्सीमा पनि तपाईँ एकदमै मोचिनु भयो नि त होइन, पैसा खायो भनेर, इभन तपाईँलाई बिर्खेनी भन्ने टाइटलै दिएर मान्छेले ट्रोल गरे, अहिले पनि भनिरहेको हुन्छ।
अहिले पनि मेरो हस्बेन्डलाई नाम ट्याग त्यही दिइसकेको छ, ठिकै छ, केही छैन होइन।
अब्बुई हो र?
अब भाइ, हाम्रो समाज यस्तो उल्टो समाज हो कि आफ्नो मैले त राखी बाँधे भाइ हो नि त, ऊ भलै उसले मलाई धोका दियो, तर मैले त मेरो सम्बन्धमा गलत फाइदा उठाएर मैले त्यसलाई नराम्रोतिर लिएको होइन नि त। भाइ त भाइ नै हो नि त, भाइ दुश्मन भए पनि भाइ त भाइ नै हो नि त होइन, राखी बाँधिसकेपछि।
एक्ज्याक्टली।
तर हाम्रो समाज कस्तो हुनुहुन्छ भने एकदमै देखावटी कुरालाई चाहिँ एकदमै धेरै अगाडि लैजाने कि यो यही कुराले चाहिँ यसलाई बढी टर्चर मिल्छ अनि यसै कुराले चाहिँ यसलाई टर्चर दिनुपर्छ भन्ने हाम्रो समाजको सोच छ होइन। मलाई त्यही गरिरहनु भएको हुन्छ, मलाई अहिले केही फरक लाग्दैन। त्यतिखेर हामीले सायद रिलेसन, हामी त्यतिखेर बिहे गर्ने नै भनेको थियौँ, ठुलै बिहे गर्ने भन्ने सोच पनि थियो हाम्रो होइन। अनि त्यस्तो कुराहरू आयो, सायद उहाँ नभएको भए म हुन्थेन होला कि त्यो टाइममा।
त्यो बेलामा पनि तपाईँ मेन्टली चाहिँ एकदमै डिस्ट्र्याक्ट हुनुभयो।
एकदमै म यति यति डिस्टर्ब भएको कि, यति डिस्टर्ब भएको कि जो कि अब मैले गल्ती गरेकै छैन, जुन कुरा मैले लाइफमा गल्ती गरेकै छैन त्यो कुराको मैले फल भोगिरहँदाखेरि सारा संसार म माथि खनिँदाखेरि होइन, एउटा मान्छे कति दिन भनौँ न स्ट्रङ हुनसक्छ भित्रबाट होइन, कमजोर भइ नै हाल्छ कि।
खनिँदा। हो हो।
म यति कमजोर भएको थिएँ कि, यति कमजोर भएको थिएँ कि म बिर्सिनेसम्म भएको थिएँ कि। अनि त्यो टाइममा चाहिँ उहाँले मलाई एकदमै सपोर्ट गर्छ। अब
यहाँनिर कुरा चाहिँ के गर्न चाहेँ भने मैले जो रियल सहयोग गर्नेहरू हुन्छ नि, उहाँहरूले बरु यसले ठगेर गयो, यो सोझो मान्छेलाई पाएर यस्तो गर्यो, त त्यो बोल्नु भएन। तर बाहिरी मान्छेहरू जसले सहयोग गरेको छैन उहाँहरू चाहिँ अब एउटाले केही भनिदियो भने त्यही पछि दौडिने कि, कागले कान लग्यो भने कान छाम्ने होइन कि कागको पछाडि दौडिन्छ कि।
कागको पछि दौडिने।
त्यो पहिला सही कुरा के हो गलत के हो त्यो नहेरिकन अनि त्यसै बोलिदिने। जस्तै अब यही पोडकास्टमा पनि कुनै एउटा टुक्रा हजुरले हाल्नुभयो भने पुरा पुरा पोडकास्ट हेर्दैनन् के, त्यो एउटा रिल्सको कुरा लिएर अनि सक्यो, यो यस्तो रहेछ, यो खत्तम, कामै नलाग्ने।
त्यो त हो है, त्यो आइरहन्छ।
के भन्नु अब।
मैले यहाँ गाली पनि खाएको थिएँ एउटा कुराले। त्यो मैले के भनेको थिएँ भने छोरी मान्छे बिग्रेको भनेको छोरा मान्छेको कारणले हो भनेर भनेको थिएँ नि मैले, एउटा क्लिप थाहा छ। तर त्योभन्दा अगाडि मैले के भनेको थिएँ भने छोरी मान्छेको जिन्दगी सुन्दर हुनु भनेको छोरा मान्छेको हात हुन्छ। किनभने हामी आज मैले मेरो जिन्दगी मलाई सुन्दर लाग्नु भनेको मेरो श्रीमानको कारणले हो नि त होइन, मैले एक्लै गर्दाखेरि त होइन नि त। तर मेरो श्रीमानले नै मलाई त्यो दर्जा दिनु भएन, त्यो कुराको मान सम्मान दिनु भएन भने मेरो जिन्दगी त बिग्रियो नि त। मैले त उहाँलाई विश्वास गरेर आएको हो नि त, उहाँको पर्सन दोस्रो पर्सनलाई विश्वास गरेर आएको होइन, होइन।
हो।
मैले चाहिँ त्यसरी भनेको थिएँ, तर मान्छेले कसरी भने बिग्रिने भनेपछि मान्छेको नेचर के हुन्छ भने अहिले त्यो सञ्जालै बिग्रिनेतिर मात्रै छ कि। अनि त्यो उहाँहरूलाई कस्तो लाग्यो भने ए केटा मान्छे मात्रै बिग्रिने, केटी मान्छे चाहिँ बिगारेर हिँड्दैन भनेर त्यसरी हिँड्नु भएको थियो कि। त्यो जस्तो उहाँले त्यो सानो रिल्स भनेर भन्छ नि त, त्यसरी याद आयो कि हाम्रो समाज यस्तो छ होइन।
तपाईँले
यो समाजमा पनि बाँच्न जस्तो पायो त्यस्तो मान्छेलाई बाँच्न यति मुस्किल छ नि। त्यतिखेर मलाई कति गाह्रो बनाएको भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ।
या त्यसपछि तपाईँ एकदम आफूलाई हुन्छ नि यो सबै चिजहरूबाट टाढा राख्नुभयो जस्तो लागेको थियो कि मलाई चाहिँ।
एकदम धेरै म यति मलाई त्यो हो एक काहीँ पनि बोलिनँ म।
मिडियाबाट, सोसियल मिडियाबाट पनि केही टाइम त तपाईँ हुनै हुनुभएको थियो नि त, गायबै हुनुभएको थियो।
म त्यो हुनुको रिजन पनि म स्ट्रङ बन्नु भयो कि। म हरेक कुरा सोच्थेँ नि त हिजो, ला यसले के भन्छ, ल यसको जवाब मैले कसरी दिने, म यहाँ कसरी फेस गर्ने, यसलाई के भन्ने भन्ने लाग्थ्यो नि त मलाई त्यतिखेर होइन। अनि मैले त्यो जुन कुराहरू आफूले जिन्दगीमा गल्ती नै गरेको छैन भने त्यो कुरालाई भोगिरहनुपर्छ भने त्यो सबैको चासो किन गर्नु पऱ्यो भनेर छुट्याउने र अलिकति स्ट्रङ हुने कुरा चाहिँ म त्यहीँबाट भएको हो। नभए म त्यस्तो स्ट्रङ पनि थिएन कि, बाहिर हेर्दाखेरि देखेँ पनि भित्र चाहिँ एकदम कमजोर थिएँ होइन। अनि मेरो मम्मी बुवा त झन् 100% नै मेरो मम्मी बुवा भाइ बुहारीहरू भनेको झन् मेरो बहिनी जस्तै छ होइन। अहिलेसम्म पनि मैले अब अरूको बुहारीहरू कस्तो हुन्छ मलाई थाहा छैन, तर मेरो बुहारीहरू चाहिँ मलाई दुःख पर्दाखेरि हातमा हात दिने होइन, साथमा साथ दिने, रुँदा सँगै रुने, हाँस्दा सँगै रुने, के अरे हाँस्ने टाइपको छ कि। उनीहरूले पनि मलाई एकदमै सपोर्ट गरे हो। अनि त्यसपछि मेरो भाइहरू त झनै नै भइहाल्यो, मेरो फ्यामिली बुवा मम्मी झनै। अनि त्यसपछि झन् 200% उहाँ पाएपछि त अब सबै एभ्रिथिङ सेयर गर्न सकिन्छ नि त, बुवा मम्मीलाई गर्न सकिँदैन होइन।
हो।
त्यस्तो मान्छे पाइसकेपछि मलाई के लाग्यो भने यो नचाहिँदो कुराबाट चाहिँ टाढै बस्नुपर्छ आफूलाई चाहिँ। म यत्रो खै कति वर्ष, 1.5 वर्ष हुन थाल्यो, मेरो एउटा गल्ती देखेकै छैन अहिलेसम्म। त्यो एउटा याद छैन नि।
उहाँ त भेटिनु भएको छैन है फेरि?
अब मेरो मसँग कन्ट्याक्टमा भयो भने त म जेल हालिहाल्छु नि, मैले मुद्दा हालेको छु त।
तपाईँसँग पनि कन्ट्याक्टमा हुनुहुन्न?
अहिलेसम्म पनि म मुद्दा त्यो जारी नै छ। कहिलेकाहीँ मलाई बोलाइरहनु भएको हुन्छ, यस्तो भयो यस्तो भयो, अब केही केही उसको प्रमाणहरू भेट्यो भने ल सञ्चिताजी यहाँ भेट्यो, अब के गर्ने, मान्छे भेटिँदैन, तपाईँ जहिले कहिले के के भन्नुभएको हुन्छ। अब एउटा गलत मान्छेले गर्दाखेरि अर्को सही मान्छे चाहिँ फस्छ भन्ने कुरा चाहिँ मैले त्योबाट सिकेँ।
त्यही त, त्यही चिजहरूले गर्दाखेरि तपाईँले आफ्नो पर्सनल लाइफलाई, बिहेलाई पनि लुकाउनु भएको हो कि जस्तो लाग्छ कि।
हो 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 अँ
सामाजिक डर भनौँ न एक हिसाबमा, मान्छेले अट्याक गर्ला के भन्ला, यो खुसी पनि फेरि हुन्छ नि बिगारिदिने हो कि भन्ने खालको त्यो एउटा इन्सेक्युरिटी चाहिँ भयो जस्तो लाग्यो।
हो हो अँ अँ हो त्यतिखेर एकदमै हो त्यो त्यस्तो प्राइभेसी, म धेरै प्राइभेसी हुन सिकेको त्यहाँबाट हो। नत्र म भनेको सोसियल मिडियामा एकदमै धेरै जे कुरा नै एक्टिभ हुने देखाउने टाइपको थिएँ क्या म होइन। अनि यो एभ्रिथिङ कुरा चाहिँ देखाउनु राम्रो होइन, यो कति कुरा चाहिँ प्राइभेसी बस्नुपर्छ भनेर सिकेको पनि त्यहीँबाट हो मैले। त्यसपछि म प्राइभेसी हुन सिकेको हो।
प्राइभेट लाइफ जिउन सिक्नुभयो भनौँ न।
अँ
त्यसपछि चाहिँ फेरि प्राइभेट लाइफमा आफूलाई मनपर्ने मन बुझ्ने मान्छे भइसकेपछि के चाहियो, संसारै उयो जस्तो लाग्छ नि त होइन?
अँ अनि फरकै नपर्ने रहेछ, मतलबै नलाग्ने रहेछ कि मलाई केही मतलब लाग्दैन अहिले मलाई होइन।
त्यो चाहिँ हो।
फेरि उहाँलाई चाहिँ बरु अझ मेरो बुढीलाई यस्तो भनिदियो भनेर उहाँलाई चाहिँ अझ अलिकति इफेक्ट परिरहेको हुन्छ। मैले भन्छु कि त्यसो नभन्छु, छोडिदिन्छु होइन, के मतलब, मलाई मतलब छैन भने हजुरलाई किन त्यो मतलब गर्नु पऱ्यो भनेर बरु अझ मैले उल्टो उहाँलाई भनिरहेको हुन्छु कि हिजो त्यही कुरा उहाँले मलाई सम्झाइदिन्थ्यो, आज मैले त्यही कुरा उहाँलाई सम्झाउँछु कि।
ओके, अब बिहा भइसकेपछि चाहिँ हुन्छ नि बच्चा चाहिँ कहिले पाउने? यो पोइन्ट किन मैले जोडेँ भने जस्तो उहाँको लाइफको स्टोरी अझ कस्तो त्यो हुन्छ नि खुला एउटा बुक पढे जसरी मैले पनि दिमागमा बसिरहेको छ कि जस्तो तपाईँ त छोरी भएर जन्मे के कारण तपाईँको बुवाले पनि त तपाईँहरूलाई त्याग्नु भएको थियो नि त होइन?
हो हो हो
त्यो कस्तो त्यो हुन्छ लाइक फिल्मी स्टोरी जस्तो छ कि उहाँको लाइफको स्टोरी चाहिँ, त्यसमाथि तपाईँको इन्ट्रीले त साँच्चै नै हिरोको इन्ट्री जस्तो पनि भइरहेछ अनेस्टली होइन?
अँ साँच्चै।
सो के छ त बिहे, I mean बच्चाको प्लानिङ चाहिँ के छ
बच्चाको प्लानिङ बिस्तारै गर्ने सोचमै छौँ हामी।
हो?
हजुर।
तर पहिला कुरा गर्दा त सञ्चिताले बिहापछि चाहिँ बच्चा चाहिँ पाइहाल्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो है।
तर ढिलो चाहिँ यो बच्चा पाउने कुरामा चाहिँ ढिलो गर्नु हुँदैन रहेछ, पछि आफैलाई भनौँ न उसलाई इफेक्ट पर्न सक्छ नि त।
हामीले के गर्ने होला त्यसो भए?
ल
होइन, त्यो
जो पनि आउँछ त्यही भन्छ है भगवान्, हामी त्यो जुनीमा के हो बच्चै पाउनु भ्याइँदैन क्या जस्तो छ।
होइन होइन, तर बिहे गरिसकेपछि चाहिँ ग्यापिङ चाहिँ राम्रो हुँदो रहेछ, छोरी मान्छेले प्रेग्नेन्ट भएकै राम्रो।
प्लानिङ चाहिँ बिस्तारै हुर्किँदै जान्छ नि त बच्चा भनेको, बिस्तारै बुवा मम्मी यताउति गर्दा त्यो हुर्केको थाहा नै पाउँदैन कि।
त्यो पनि हो, त्यो पनि हो।
अनि पछि अब त्यो झन् पछि पछि भन्दा भन्दै अब आफ्नो शरीर पनि गल्दै जान्छ, अब इनर्जी हुँदै हुँदैन, बच्चा पनि त अनहेल्दी जन्मिन सक्छ नि त।
इनर्जी त हुँदैन है पहिलाको जस्तो। त्यो
त्यही भएर सोच्दैछौँ।
छिटै नै खुसखबरी सुन्न पाइन्छ जस्तो छ होइन?
खुसखबरी। हजुर।
मोटाइ पनि रहनु भएको छ, बिहा फापिरहेछ भनेपछि सबै चिजहरूमा तपाईँ खुसी हुनुहुन्छ भनेपछि चाहिँ
जसरी बिहे आयो होइन, त्यसरी प्रेग्नेन्ट पनि त अब एउटा छोरी मान्छे बिहे गरिसकेपछि त्यो कुरा भनेको खासै नयाँ नौलो अनौठो नमानौँ होला होइन, हुने कुरा भइ नै हाल्छ, आउला नि मेरो नि।
हो। तर तपाईँ मोटाएको देख्दाखेरि मान्छेहरूले डाउट चाहिँ गरिरहेछ है, सुरुदेखि नै वेट गेन हुन्छ भन्छ नि त,
गरिरहेछ हो कि प्लानिङ पनि हुनसक्छ नि त, प्लानिङ पनि हुनसक्छ नि त।
त्यस्तो खुसखबरी त छैन नि। ए ओके, प्लानिङ हो भने पनि अल the best है, किनभने तपाईँले लाइफमा धेरै कुरा भोग्नु पनि भयो र दुःख भोगिसकेको मान्छेले सुख पनि भोग्नुपर्छ कि।
Thank you.
त्यो लाइफमा सधैँभरि दुःखै दुःख हुनु भनेको पनि त्यो एउटा हुन्छ नि, भगवान्लाई पनि त्यो देख्दाखेरि नि गाह्रो हुन्छ होला जस्तो लाग्छ कि मलाई।
त्यही गाह्रो मानेरै सबै कुरा दिन नसके पनि मेरो खुसी चाहिँ मलाई दिशा हो जस्तो लाग्छ कि मलाई भगवान्ले। जुन कुरामा म एकदमै ह्याप्पी छु त्यो कुरा चाहिँ मलाई भगवान्ले जुराएरै दिशा हो जस्तो लाग्छ मलाई। मैले साँच्ची भनेको मैले झुट बोलेको होइन, म उहाँबाट दुःखी भएको त्यस्तो मनदेखि त्यो हुन्छ नि एकदमै हर्ट हुने, म यो मान्छेसँग एकैछिन म रिसाउने अनि उतिखेर म बोलिहाल्ने, त्यस्तो कुरालाई त अब त्यो दुःखी मान्नेन नि त होइन।
मोमेन्टै छैन।
जुन कुरा हामीलाई जिन्दगीभरि नमेटिने गरी दाग लाग्छ नि, जो हामीले पखाल्नै सक्दैन होइन, त्यस्तो भएको भए चाहिँ मलाई गाह्रो हुन्थ्यो होला, तर मलाई त्यस्तो भएकै छैन। त्यही भएर सायद भगवान्ले तँ अब चाहिँ खुसी हुनुपर्छ भनेर दिएकै फल हो जस्तो लाग्छ मलाई, उपहार हो कि जस्तो लाग्छ।
पक्कै पनि त्यही हो जस्तो लाग्यो मलाई, यति अन्डरस्ट्यान्डिङ हुनुहुन्छ नि त होइन?
हो एकदम त्यो बुझ्नेमा त डाउटै छैन कि, त्यो मैले जे भने पनि होइन, हुन त मैले त्यस्तरी धोका त्यो हुन्छ नि गलत कुराहरूलाई चाहिँ मैले उहाँलाई भ्रम चाहिँ छरेको छैन, तर मैले जे कुरा भने पनि उहाँको क्वेसन कहिले नै आउँदैन कि, कहिल्यै आउँदैन कि। मैले गरेका कामहरू, मैले गरेका डिसिजनहरू मेरा अब हुन्छ नि त, म त एउटा सोसल मिडियामा भएको केटी मान्छे, हरेक ठाउँबाट कति कति कुराहरू आउँछन् होला होइन, कति फोनहरू त्यस्तो नै आउँछ होला, मेसेजहरू आउँछ।
मेसेजहरू कति आइरहेको हुन्छ।
अहिलेसम्म मेरो फोन, मैले बरु उहाँको फोन हेर्छु होइन, म लक पनि मागिरहेको हुन्छु, कहिले म आफै राखिरहेको हुन्छु होइन, तर उहाँले मेरो अहिलेसम्म होइन, हामी कति 3-4 वर्ष हुन थाल्यो होइन, मेरो फोन पनि हेर्छ छैन, मेरो लक पनि कहिल्यै माग्छिन्न कि।
हो, एकअर्काको फोन चेक गर्ने भन्ने हुँदैन।
मै गर्छु कि, मैले भने नि म आफ्नो कुरा त मलाई लुकाउन के भएर होइन, म चाहिँ बरु खै दिन्छु त फोन भनेर भनिरहेको हुन्छु, उहाँले कहिल्यै माग्छिन्न के।
कोही केटीको मेसेज आएर तपाईँलाई एकदम इन्सिक्योर फिल भएर बुढाबुढीको डिस्कसन परेको छ कि छैन?
त्यस्तो होइन, त्यस्तो देखाएको छैन मैले, देखेँ भने त म भनिहाल्छु।
झगडा परिहाल्छ क्या?
परिहाल्छ।
एकदमै त्यो मान्छेलाई हुन्छ नि लभ रिलेसनसिपमा चाहिँ विक बनाउने कुरा एउटा त्यही हो जस्तो लाग्छ, फ्याक्टर।
त्यही हो। फेरि यस्तो हो, उहाँ पनि त अब हेर्दाखेरि त्यस्तो नराम्रो त होइसिन्न होइन, राम्रै होइसिन्छ।
ह्यान्डसम नै हुनुहुन्छ
अब त्यस्तो मान्छे देखेपछि अब म्यासेज त मान्छेहरूले गरि नै हाल्छ नि त, अब फलो त गरिहाल्छ। कति केटी मान्छेहरू कस्तो हुन्छ भने अब उसको श्रीमती छ भन्ने थाहा हुँदा हुँदै पनि अब कति मान्छेहरू म्यासेज गर्ने, अब त्यस्तो त्यो आफूतिर अट्र्याक्सन गराउने टाइपको पनि हुन्छ होइन, तर त्यस्तो कुरा चाहिँ मैले देखाएको छैन।
हो। फोनै चेक गर्नु हुँदैन अथवा किन चेक गर्नु पऱ्यो र भन्ने त्यो एउटा ट्रस्टै होला सायद है।
ट्रस्ट नै हो, त्योभन्दा अरू त केही नै हुनसक्छ, ट्रस्ट भएरै हो।
एउटा रिलेसनसिपलाई ब्युटिफुल बनाउनुको लागि चाहिँ के चाहिँदो रहेछ त?
त्यही अब एउटा विश्वास नै हो सबभन्दा ठुलो कुरा चाहिँ, विश्वास, माया। अब विश्वास भयो भने सबै कुरा पर्फेक्टली हुँदै जान्छ होइन। त्यो भनौँ त्यो नाता पनि जोगिरहेको छ पछिसम्म, एउटा विश्वास चाहिँ हुनुपर्छ, त्यही हो।
केटा र केटी मान्छेमा चाहिँ कसले चाहिँ इनपुट बढी लाउनु पर्दो रहेछ एउटा सम्बन्ध सुमधुर बनाउनलाई?
केटा र केटी भन्ने नै छैन, दुईजनाले सायद इक्वल नै हुनु हो भन्ने हो जस्तो लाग्छ।
इक्वल? तर मैले सुनेको चाहिँ केटा मान्छेहरूले अझ बढी लाउनुपर्छ भन्ने I mean सुनिरहेको हुन्छु कि
खै त्यस्तो चाहिँ अब त्यस्तो त्यो फिल भएको छैन मलाई।
हो।
हजुर।
दुईजनामा अझ धेरै माया चाहिँ कसले गर्छ कम्पेयर गर्दाखेरि?
म चाहिँ देखाउने कराउने, ऊ चाहिँ नदेखाउने, तर धेरै माया गर्ने।
त्यो आफ्नो आफ्नो नेचर होला नि त होइन, माया गर्ने त्यो चाहिँ।
एक्सप्रेस गर्ने मान्छेले के भन्छ, देखाउने मान्छेले खास गर्दैन, त्यो फेक हो भन्ने पनि चलन छ नि त।
छ नि, छ नि, तर उहाँलाई थाहा छ म सबै कुरा त्यागेर होइन, म त अब हरेक कुरा चाह्यो भने त गर्न सक्ने, आफ्नो लाइफ जिउन सक्ने, आफ्नो तरिकाले हिँड्न सक्ने मान्छे हो नि त। तर म ऊ मात्रै खोज्ने र उसैमा मात्रै म सीमित र उसैमा मात्रै खुसी हुन्छु भनेपछि त उहाँलाई पनि लाग्यो होला नि त, यो मान्छे मेरै लागि हो भनेर लाग्यो भएर नै उहाँ मसँग बस्यो होला होइन। यदि म कहीँ कतै ऊभन्दा नै धेरै इम्पोर्टेन्ट अरूलाई दिने, अरू कुराहरू गर्ने, अरू धेरै डिमान्डहरू गर्ने होइन, अब अलिकति तँ यस्तो म यस्तो भन्ने भयो भए त उहाँलाई पनि त्यस्तो।
सम्बन्धहरू चाहिँ जस्तो राम्रो सुमधुर कसरी बनाउने भन्ने पोइन्टमा तपाईँहरूको अनुभव पनि सुन्यो होइन, जस्तो के भयो भने चाहिँ सम्बन्ध बिग्रिन्छ खासमा? किनभने अहिलेको सिनारीमा चाहिँ धेरै सम्बन्धहरू चाहिँ त्यस्तो लङ लास्टिङ गएको पनि छैन, कति सम्बन्धहरू ब्रेक भइरहेको हामीले देखिरहेको हुन्छ नि त। के भयो भने चाहिँ सम्बन्ध बिग्रिन्छ होला अलिकति उसमा?
सम्बन्ध अब त्यही जस्तै अब बुढाबुढी छौँ, अब अरूतिर पनि ध्यान जाने, ध्यान दिने हुन्छ नि, त्यो कारणले चाहिँ एकदम बिग्रिने चाहिँ त्यो कारण पनि हो, थर्ड पर्सनको कारणले।
थर्ड पर्सनको कारण त्यो हुनसक्छ।
अब अरू चाहिँ अब आफआफ्नो मान्छेको आफआफ्नो हेबिट हुन्छ, आफआफ्नो नेचर हुन्छ, त्यो अब भन्न सकिन्न नि त। मैले मेरो चाहिँ भने त्यही हो, अब थर्ड पर्सनले गर्दाखेरि चाहिँ घरबार बिग्रिने मेन चाहिँ त्यो लाग्छ।
मेन चाहिँ तपाईँलाई त्यस्तो लाग्छ? तपाईँलाई चाहिँ?
एउटा कुरा बुझ्ने हुनु पऱ्यो, टर्चर दिन पाइएन होइन। टर्चर दिन चाहिँ कस्तो कुरामा टर्चर दिने भन्ने हुनुपर्छ। अब कति मान्छेहरू चाहिँ श्रीमती भनेको मुठीमा बाँधेर राख्नुपर्छ, यो श्रीमती नै हो, श्रीमतीको ठाउँमै बस्नुपर्छ, यसले श्रीमतीभन्दा अर्को अप्सन चाहिँ खोज्नु हुँदैन भन्ने नेचर भयो भने पनि कति छोरी मान्छेहरूको घर बिग्रिन्छ होइन। म त्यो देखेको पनि हो र भोगिआएको पनि हो र भइरहेको कुरा पनि हो। अनि तर अनि अर्को कुरा उहाँले भने जस्तै जस्तो एउटा हातले मात्रै रोटी पाक्दैन कि रोटी पाक्नलाई दुईवटा हात चाहिन्छ।
हो।
जस्तो मैले मात्रै मेरो सम्बन्धलाई एकुरो जोगाइरहने, एकुरो बचाइरहने, तर दोस्रो पर्सनलाई चाहिँ त्यो सम्बन्धको कदरै छैन, त्यो सम्बन्धको मायै छैन, त्यो सम्बन्ध भनेको के हो, यो सम्बन्धलाई मैले अगाडि लैजानुपर्छ, यसलाई मैले इज्जत गर्नुपर्छ भन्ने लागेन र आफ्नो श्रीमतीभन्दा पनि अर्को पर्सनलाई धेरै इम्पोर्टेन्ट दियो होइन, सबै संसार बिर्सियो भने चाहिँ त्यो कारणले पनि के अरे सम्बन्ध छिटो टुट्छ।
त्यस्तो इक्जाम्पलहरू हामीले धेरै देखिरहेको छ।
छ, देखेको पनि छ, भइरहेको पनि छ।
अघि हामीले विवादको कुरा गऱ्यौँ, जस्तो त्यो फेजमा मलाई एकदमै गाह्रो थियो भन्नुभयो नि, जुन बिर्खजीको वाला केस थियो नि, जस्तो तपाईँलाई कस्तो कस्तो खालका धम्कीहरू र कस्तो कस्तो खालका इनबक्स, कस्तो कस्तो खालका कमेन्टहरू थिए, मलाई अझ डिटेलमा जान्न मन लाग्यो त्यो बेला।
मलाई मेन धम्की त हाम्रै पत्रकारहरू होइन, भनौँ न युट्युबे पत्रकार, स्ट्याटस पनि हालेको थिएँ मैले, तर एटलिस्ट अहिले उहाँले पनि अहिले पनि एउटा कमेन्ट गर्नुभएको छ, सायद म उहाँको कमेन्टलाई लिएर म स्ट्याटस लेख्छु होला होइन।
तपाईँले स्टेटस पनि हाल्नु परेको थियो कि त्यो के गर्नुभएको छ?
किनभने अब भनौँला बिस्तारै मैले हालेँ भने, किनभने कसैलाई यदि तपाईँले उहाँले मलाई गलत देखाउनको लागि यति कोसिस गर्नुभएको हो कि, यति कोसिस गर्नुभएको कि उहाँ फेल हुनुभयो कि
भनेको तपाईँलाई जेल हाल्नको लागि हो।
मलाई जेल हाल्नको लागि, मेरो प्रमाण भेटाउनको लागि, किनकि म गलत छँदै थिएन होइन। मलाई मेन टर्चर भनेको त्यहाँबाट दिनुभएको थियो मलाई होइन। उहाँले एटलिस्ट अहिले पनि म नाम भन्दिनँ होइन,
कसले हो? मैले पनि फ्याट्ट नाम भन्न नसकेर मात्रै, तर माइन्डमा चाहिँ आयो कि।
तपाईँको आयो होला होइन, मैले स्ट्याटस लेखेको पनि थिएँ।
अह अह
तर अहिले उहाँले आफ्नो त्यो भनौँ न एउटा त्यो नेचर कि एउटा मान्छेको घटिया नेचर हुन्छ नि, उहाँले अहिले आएर मेरो बिहेको पोस्टमा पनि फेरि त्यही कमेन्ट गर्नुभएको छ कि, भनेपछि त्यो हुन्छ नि के हो त्यो, किन आएन त, यस्तो बिहेमा त भाइ आउनु पर्ने
के कमेन्ट?
बिहेमा भाइ आएन टाइपको।
होइन। अनि भनेपछि उहाँको पत्रकारहरूले मलाई सबैले त दिएको होइन, तर एक दुईजनाले मलाई धेरै टर्चर दिएको हो।
ए
अनि त्यसपछि मेन मलाई सपोर्ट, मलाई जुन मान्छेहरूले मलाई सपोर्ट गरेको थियो त्यसको लागि उहाँहरूले त मलाई एउटा क्वेसन गर्दै गर्नु भएन, बरु फोन गरेर म्यासेज गरेर कति सपोर्ट गर्नुभयो, एटलिस्ट अहिलेसम्म पनि बोल्नुहुन्छ। अनि अर्को कुरा तपाईँ यसरी हिँड्नुभयो भने अब हुन्छ नि बाटोमा अब त्यो हुन्छ नि त्यो अब पिटिदिने, त्यो अब त्यो के अरे त्यो के हो तेजाब हो कि के भन्छ, एसिड छरिदिने होइन, तपाईँहरू यस्तो ठाउँमा आउनुभयो भने तपाईँलाई त हामी बाँच्नै दिँदैनौँ, त्यस्तो कमेन्टहरू आउँथ्यो कि मलाई।
एसिड एसिड धम्कीहरू।
त्यस्तो म्यासेजहरू पनि छ आउँथ्यो कि मलाई, मेरो पहिलाको फेसबुक उड्यो नि त, अनि त्यस्तो त्यस्तो धम्कीहरू आउँथ्यो कि, अनि मलाई डर लाग्थ्यो कि बाहिर हिँड्दाखेरि अब मास्क लगाएर एकदम, म त झन् पहिल्यैदेखि नै मास्क लगाएर हिँड्थेँ।
अँ अँ अँ
अनि त्यसपछि चाहिँ कसैले गर्ला नगर्ला तर डर चाहिँ हुन्थ्यो क्या मलाई।
एकदमै हुन्छ।
अब
त्यो किसिमको धम्कीहरू आइसकेपछि त तपाईँले आफूलाई सेफ फिलै गर्नुहुन्न नि त।
अनि जस्तो अब झन् मेन झन् यही फिल्डको मान्छेहरू झन् धेरै के, कसरी चाहिँ यो मान्छेलाई ढलाउँ सकाउँ होइन, यो मान्छे अगाडि बढ्न यति खुट्टा तानेको मेरो, यति खुट्टा तान्यो, तर म साँचो भएपछि चाहिँ त्यो लाखौँ मान्छेले खुट्टा ताने पनि मेरो एउटा खुट्टा नै काफी हुँदो रहेछ कि साँच्चै। अनि उहाँहरूले अहिलेसम्म मेरो खुसी देख्न नसकेर अहिलेसम्म जलन भइरहनु भएको छ, तर म खुसी छु होइन।
सेकेन्ड लाइफ सुरु गरिसक्नु भयो तपाईँले।
सेकेन्ड लाइफ सुरु गरिसकेँ, उहाँहरूको अझै पनि त्यो गाली मलाई आशीर्वाद भइरहेछ।
उहुँ।
म गलत भएको भए भगवान्ले मलाई सायद मलाई सजाय दिनुहुन्थ्यो होला होइन, किनभने गलत कति दिन टिक्छ र, मेरो त 1-1.5 वर्ष हुन लागिसक्यो।
अहँ। उम्।
मेरो एउटा मैले खाएको त कहाँ, मैले कसैलाई एउटा म्यासेज गरेको त सोसियल मिडिया हो, तपाईँलाई थाहा छ त, एकजनालाई मैले क्युआर पठाएको भए नि मेरो क्युआर घुम्थेन त, घुम्थ्यो नि त होइन।
उहुँ।
तर त्यो भएन क्या। अनि त्यही भएर मान्छेहरू अनि कसरी चाहिँ यसलाई कताबाट अझै पनि कोसिस छ कि काहीँ न काहीँ यसले लुकाएको हो, काहीँ न काहीँ मान्छे।
उहुँ, उहुँ।
मैले पुलिसलाई कसरी के अरे
तर तपाईँले कुनै पनि हिन्ट पाउनु भएन त्यत्रो टाइम सँगै हिँड्दाखेरि जस्तो लाग्छ कि मलाई चाहिँ।
म एउटा मेरो कमजोरी बानी नै थियो, मेरो जिन्दगीमा सबैभन्दा ठुलो कुरा कमजोरी भनेको विश्वास गर्ने कि, एकदमै धेरै विश्वास गर्ने।
अन्धविश्वास,
मलाई अब उहाँले पनि मलाई धोका दिइरहेको छ भने मलाई थाहा छैन कि, म त्यति धेरै विश्वास गर्ने, त्यो भाइको मैले यति विश्वास गरेँ कि म को हो मैले नै बिर्सेँ कि।
त्यही त मान्छेहरूले आरोप त तपाईँले मिलेर नै गर्नुभयो सबै, जानी जानी पैसा उठाउनुको लागि, पैसा खानुको लागि भन्ने नै आरोप लाग्यो नि त।
अँ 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 यति आरोप लाग्यो कि अब।
सायद त्यो बेलामा इमोसनली एकदमै वेक भएर एकदमै आत्तिको बेलै थियो जस्तो लाग्छ बिहा हुँदाको टाइम पनि है।
हो,
अझ धेरै साथको खाँचो पर्यो होला तपाईँलाई।
उहाँले एकदमै साथ दियो, उसलाई पनि सपोर्ट गर्छ हो नि, सोसियल मिडियामा नदेखेको मात्रै हो होइन, उसले नि उहाँको भिडियोहरू हालिरहेको हुन्थ्यो होइन, तर मान्छेले नोटिस नगरे हो। त्यो मान्छेले मलाई कहिले कस्तो हाँसो लाग्छ कि है, कस्तो मान्छे कस्तो भएर अहिले यतिसम्म पनि एक्टिङ, म कलाकार मैले गर्थेँ नि त एक्टिङ त होइन, ऊ त गायक हो नि त होइन, तर मलाई चाहिँ मलाई नै फेल गर्थ्यो कि त्यो मान्छेले।
अस्कर पाउने टाइपको
बवाल।
खत्रै अवार्ड दिन मन थियो कि मलाई त्यो मान्छेलाई भेटे भए, साँच्ची भनेको। मलाई त अहिले अदालतमा पनि जिस्काउनुहुन्छ कि त्यहाँ, त्यो म परिसरमा जान्छु नि त कहिलेकाहीँ, तपाईँ यति सोझो मान्छे त कसरी त्यस्तो मान्छेलाई भाइ बनाएको, तपाईँको प्यारो भाइ खै भनिन्छ कि मलाई।
अझसम्म भेट्नु भएको छैन।
त्यो कहिलेकाहीँ अब जानुपर्छ नि त केही कुराहरू भेट्यो जानुपर्छ, अनि त्यसपछि जिस्काइसिन्छ कि, त्यस्तो बाठो मान्छे कि
पेशीमा? जे होस् त्यो चिजले पनि तपाईँलाई एकदम मानसिक रूपमा चाहिँ हुन्छ नि यातना भोग्नु पर्यो भनौँ न, सामाजिक हिसाबबाट
एकदम धेरै नै। कतिपल्ट त मैले म मरौँ कि क्या भन्ने नै हुन्थ्यो कि मलाई, एक्लै भए पनि मर्छु भन्ने हुने कि त्यो अब कतैबाट पनि छैन नि त, भित्र रुम जान्थेँ।
सुसाइडिकल थटहरू।
अब सबै टाइममा त उहाँ मसँग होइसेन नि त, काम गर्नु जानुपर्ने हुन्थ्यो, मम्मी बुवाहरू बुहारीहरू बाहिर बसिरहेको हुन्थ्यो, म चाहिँ भित्रै हुन्थेँ। कति टाइममा त ह्या यस्तो यो जे पायो त्यही सुन्नुभन्दा बरु मऱ्यो भने आनन्द हुन्छ होला जस्तो लाग्थ्यो कि मलाई। मैले कतिचोटि ट्राई पनि गरेको त्यो यस्तो,
Oh my God. तपाईँले त पास्ट लाइफमा पनि ट्राई गर्नुभएको थियो नि होइन सुसाइड त?
बरु मैले पास्ट लाइफमा त्यति गरिनँ, मलाई त्यो टर्चर भन्दा पनि यो टर्चरले मलाई धेरै उ गर्यो कि, एकदमै धेरै गाह्रो गर्यो कि मलाई।
नखाएको विष लाग्यो नि त।
नखाएको विष लाग्दाखेरि मान्छेलाई धेरै गाह्रो हुँदो रहेछ, मलाई धेरै गाह्रो भएको।
तर खै अहिलेसम्म पनि किन पक्रिन नसक्यो हो, म अचम्म लाग्छ।
उहाँ लोकेसन
सम्हाल्न कतिको गाह्रो भयो हजुरलाई त्यो सिचुएसनमा?
त्यो त गाह्रो हुन्छ नि, कमेन्टहरू देख्दा यताउति देख्दा त त्यो मान्छेलाई नै गएर पिटौँ जस्तो आउँथ्यो कि। अब पत्र पत्रिकादेखि लिएर सबैले भनिसक्यो यो यस्तो यस्तो छ, ऊ भाग्यो होइन, उसको बिर्खिनी।
हो, बिर्खेनी भनेर मान्छेले पोस्ट हालिरहेको छ अरू अरूले पनि।
त्यही त नि, केसै गरेँ कति मान्छेलाई त मैले होइन, कन्ट्रोभर्सी
अब नाम राख्ने मान्छे पनि अब त्यस्तै हुनुहुन्थ्यो। अझ बिर्खिनी भनेर नाम राखिदिनु भयो, त्यहाँदेखि त बिर्खिनी बिर्खिनी बिर्खिनी।
त्यही त। अहिले त संचिता शाहीको आइडेन्टिटी नै चेन्ज भइसक्यो। ए हुँदा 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 तपाईँको हस्बेन्डलाईसम्म बिर्खे।
चेन्ज नाम पाएको मैले, निकनेम पाएको। मेरो हस्बेन्डलाईसम्म आइसक्यो, अर्को बिर्खे आयो भन्छ।
ओ my God.
आया
मान्छेहरू कस्तो हुन्छ है, अर्काको इमोसनलाई चाहिँ एकदमै हल्का रूपमा लिइदिने चलन छ क्या यो
मतलब
कमेन्ट चाहिँ कस्तो भने त्यो कमेन्ट एउटा लेखिदिँदा के नै हुन्छ र टाइपले लेखिदिन्छन्।
चाहिँ।
कतिजनासँग त लडेँ नि छु म, सरी पनि भनेको छन् कि कतिजनाले। ल के हो त, ल त्यसो भए तपाईँले पनि सहयोग गर्नुभएको छ भने प्रुफ ल्याउनुहोस्, पुलिसकोमा जाऊँ होइन, खोजौँ त्यसलाई सबैजना मिलेर के अरे खोजियो भने त पुलिसले पनि त नाइ भन्न सक्दैन नि त। एकजनाको आवाज र 10जनाको आवाजमा त जित्ने त 10जनाकै आवाज त हो।
हो।
कतिजनालाई भन्दा भने पनि सरी भनेर कमेन्ट डिलिट गर्नेहरू पनि छन्, त्यस्तो त्यस्तो मान्छेहरू पनि छन् कि नबुझिकन त्यसै हच्चुवामा लेखिदिने क्या,
अब सबैसँग जुधेर पनि सकिँदैन नि त।
सकिँदैन कि, कहाँ सकिन्छ भने सोसल
सकिन्न। अब त्यो अति नै लेख्नेहरूसँग चाहिँ म जुत्न जान्थेँ, त्यो नर्मल लेख्नेहरूलाई त म केही भन्दैन थिएँ। अब त्यो बोल्ने तरिका नै देख्दै
कामै छैन नि जुधेर।
भनेको उहाँको लागि धेरैसँग लड्नु नि भयो तपाईँ।
अचम्मै लाग्ने। लडेँ।
लड्नुभयो बाबा, मैले नै भन्थेँ बरु, किनभने आफ्नो के अरे भन्छ नि, जस्तो मम्मीले आफ्नो आमाले भन्नुहुन्छ क्या जहिले पनि आफ्नो बोल्ने दिन नआउने बेलासम्म अरूलाई बोल्न दिनु रे कि होइन। मेरो बोल्ने दिन त्यतिखेर थिएन नि त, म पछि बोलेको हो, म चुप बसेको, साइलेन्ट नै अलिकति अप्ठ्यारो टाइममा बेस्ट हो कि।
हो।
म धेरै 2-3 महिना साइलेन्स बसेको हो नि त।
अनि त्यो तर बिर्खे भेटेको दिनमा चाहिँ मैले नि एक दुईजनालाई चाहिँ यस्तो देखाउनु पर्ने छ, भन्नुपर्ने छ, मुख्यमा भन्नुपर्ने छ त्यो मान्छे एक न एक दिन त।
एकदमै छिटो उहाँ भेटिनुहोस् र तपाईँको केस पनि सल्भ होस् होइन। त्यो एउटा दिमागमा भएको, मनमा भएको एउटा भारी चाहिँ छिटै बिसाउन पाउनुहोस्। एकदम शुभकामना छ र नयाँ लाइफको लागि पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद, thank you so much.
जस्तो लाइफमा तपाईँले सोच्दै नसोचेको फेजमा तपाईँ अहिले हुनुहुन्छ, अघि भन्नुभयो नि सपनाको लाइफ बाँचिरहेको छु, त्यो किसिमको अन्डरस्ट्यान्डिङ पार्टनर पाइरहेको छु भनेर होइन।
धन्यवाद।
जति यो सेकेन्ड चान्स र सेकेन्ड लाइफको लागि, यो सेकेन्ड ब्युटिफुल हुन्छ नि इनिङको लागि उहाँलाई केही शब्दहरू भन्नु पऱ्यो भने धन्यवाद दिएर के भन्नुहुन्छ? मलाई एकदम सुन्न मन लाग्यो कि तपाईँको मुखबाट।
धन्यवाद त दिएर नै त्यो शब्द नै छैन कि, जस्तो उहाँले मलाई मेरो फिक्का जिन्दगीलाई होइन एउटा आफ्नो सिन्दुर भरेर रङ्गिन बनाइदिनु भयो होइन। म फिक्का जिन्दगीबाट रङ्गिन जिन्दगी जिउन सक्ने भएँ होइन। मेरो श्रीमान भएर म अहिले यति ह्याप्पी भएको, मेरो श्रीमान नभएको भए म सायद त्यही दुखी हुन्थ्यो होला। उहाँले मलाई एउटा ब्युटिफुल गिफ्ट के दिनुभएको भने तिम्रो अँध्यारो जिन्दगीलाई चाहिँ मैले उज्यालो बनाउनु नै मेरो सबभन्दा ठुलो कुरा हो र तिमी भनेर उहाँले मलाई जुन
बुढाको कर्तव्य त्यो एउटा।
भन्नुभएको थियो?
जस्तो तिमी जहिले पनि दुखी हुनुपर्ने आवश्यकतै छैन, जब कि म तिम्रो साथमा छु भने, तिमीलाई सबै कुरा बुझ्छु भने तिमी दुखी हुने किन? अनि तिम्रो लाइफ ब्युटिफुल बनाउने त मैले हो नि त होइन, बाहिरको मान्छेले होइन भनेर जहिले पनि सपोर्ट गर्छिन्थ्यो। मेरो एउटा फिक्का जिन्दगीलाई रङ्गिन बनाइदिनु दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
ओके।
धन्यवाद भन्न पनि त खासै केही छैन, किनभने बुढाबुढीमा हुनुपर्ने कुरा भनेको यही त हो होइन। त्यो अब अरूले आएर गरिदिने कुरा त होइन, आफैले मायामा हुने कुराहरू केयरिङदेखि लिएर सबै कुरा त अब त्यो भइ नै हाल्छ।
मायामा हुने कुराहरू हो भनौँ न।
छोरी मान्छेको लाइफमा एउटा ब्युटिफुल मोमेन्ट भनेको उसको श्रीमान बुझिदिने र उसको जिन्दगी रङ्गिन बनाएर ब्युटिफुल एउटा हुन्छ नि बगैँचा जस्तो फुल्न दियो भने त्योभन्दा ठुलो कुरा छोरी मान्छेको लागि सौभाग्य केही पनि होइन।
हो,
जुन सौभाग्य मैले मेरो श्रीमानबाट पाएँ, पाइसकेँ।
पाइसके जस्तो लाग्छ। र अबको फ्युचर पनि एकदमै ब्राइट होस्, एकदमै ह्याप्पी होस्, शुभकामना छ। हजुरलाई के भन्नु छ उहाँलाई केही शब्दहरू, मायाका केही शब्दहरू?
मायाको शब्दहरू के भन्नु, केही छैन।
त्यस्तो धेरै एक्सप्रेसिभ हुनुहुन्न भन्नुभएको थियो अघि है। ओके, भनेको अब ओभरअल बिहापछिको लाइफ चाहिँ एकअर्कासँग एकदमै ह्याप्पीली नै अगाडि बढिरहेको छ।
बढाउने, अझै अझै बढाउने हो, अझ अझ योभन्दा राम्रो होस्, त्यही नै हो।
अहिलेसम्म हामीले पब्लिक गरेको थिएन दुईजना भनेर होइन, अनि त्यही भएर पनि हाम्रो लाइफ एकदम ब्युटिफुल भइरहेको थियो। अहिले अब पब्लिक भएपछि कति मान्छेले अब मलाई डर त्रास भएको छैन, कति मान्छेले सोध्छ होला, अब सोचिरहेको हुन्छ यसको जिन्दगी यस्तो होस् भनेर।
तपाईँलाई अलिक डर त्रास भइरह हो पब्लिक गरेपछि?
त्यस्तोको अगाडि चाहिँ मेरो जिन्दगी एकदमै सधैँभरि ब्युटिफुल बनाएर होइन, कसैलाई पनि औँला उठाउने समय चाहिँ नल्याइदिनु भन्न चाहन्छु।
राखिदिनु होला,
त्योभन्दा ठुलो कुरा चाहिँ मलाई केही पनि चाहिँदैन।
त्यो चाहिँ उहाँलाई रिक्वेस्ट हो।
जेलस हुने मान्छेलाई झन् जेलस गराउने हो कि।
भनेको अझै पनि मान्छेहरूले औँला उठाउने ठाउँ पाउँछ कि भन्ने डर चाहिँ लाग्दो रहेछ।
त्यो ठाउँ चाहिँ मलाई कसैले पनि मलाई औँला उठाउने ठाउँ चाहिँ नदियोस् मेरो श्रीमानले, त्यति हो।
चाहना जिन्दगीमा एउटै मात्रै इच्छा छ। अब के छ फर्दर काममा फर्किने हुन्छ नि? अहिले त तपाईँ खासै काम पनि गर्नु भएको छ जस्तो लाग्दैन मलाई।
त्यो खै त्यही त्यो एउटा टाइम हुँदो रहेछ क्या।
म्युजिक भिडियोहरू।
हुन त मलाई त्यो काम आउँदै नआउने, मैले कामै नपाएर होइन बस्या त म होइन, तर जुन फिल्डमा मैले जे पाउनु पर्ने थियो त्यसको अपोजिट उल्टो पाएर मलाई खासै फिल्डमा यति धेरै ध्यान नभएको हो।
अब उल्टो चाहिँ के पाएँ जस्तो लाग्यो?
भन्नाले हुन्छ नि कति धेरै हामीले दुःख गर्छौँ, कति धेरै मेहनत गर्छौँ होइन, मेहनतको फलै पाउँदैनौँ होइन, हरेक ठाउँमा गएर ठोकिने, भए नभएका कुराहरू आइरहने होइन। अनि भएपछि अब एउटा कुरा मेन सपोर्ट नपाएर कि अब जस्तो त्यति बेलामा पनि त्यो केस चलिरहँदा पनि मलाई कसैले पनि सपोर्ट गरेको होइन कि। अनि त्यो क्षेत्रदेखि मैले पाउनुपर्ने सपोर्ट जुन होइन, म गलतै भए पनि त गलत हो भन्ने ठाउँमा उल्टै मलाई कतिले गिराउने कोसिस गरेको थियो नि। अनि त्यहाँदेखि झन् धेरै मन मऱ्यो क्या मलाई, कामप्रति उहीप्रति फ्यामिलीप्रति ध्यान।
भनेको परेको बेलामा चाहिँ कसैले साथ दिँदैन रहेछ भन्ने
यहाँ परेको बेलामा कसैले साथ दिँदैन, बरु
मान्छे चिनिने त्यो टाइममा हो कि।
हो।
ताली अगाडि बजाउँछ, गाली खुवाउँछ, तर साथ चाहिँ कसैले दिँदैन यहाँनिर।
तपाईँको अनुभव हो।
कसैले यहाँनिर हामीले कसैलाई भरोसा गरेर यो मान्छेले मलाई साथ दिन्छ, यसले मलाई सपोर्ट गर्छ भन्ने भ्रम चाहिँ हामीले हटाउनुपर्छ।
त्यो त्यो चाहिँ हो है।
प्रायः सबै युज गर्ने मात्रै भेटिरहेको छ कि।
तपाईँको खुसीमा यति धेरै खुसी हुने मान्छे, जब तपाईँलाई दुःख पर्छ, तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँलाई एक रुपियाँ पनि तपाईँले हेल्प माग्नुहोस्, त्यो मान्छेबाट पाउनु हुँदैन कि, जो मैले भोगेँ हो।
सायद यस्ता धेरै कुराहरू जस्तो पास्ट लाइफदेखि भोग्दै आएका कुरा, पछि करियरमा आइसकेपछि पनि भोगेका कुराहरूले गर्दाखेरि नै होला है। अहिले पनि यता कुरा गरे उता कुरा गरे हुन्छ नि, तपाईँले नै पछि केही गर्नुहुन्छ कि लाइक अब छोड्नुहुन्छ कि टाढिनुपर्छ कि भन्ने डरै मैले फिल गरेँ कि उहाँमा चाहिँ तपाईँको मायामै कमी हुन्छ कि भन्ने खालकै इन्सेक्युरिटी देखेको मैले। भनेको तपाईँले नै उहाँलाई दह्रो बनाउन सक्नुहुँदो रहेछ र तपाईँले नै उहाँलाई खुसी बनाउन सक्नुहुँदो रहेछ।
हो।
आजको पडकास्टको सार हो है यो चाहिँ। त्यो इन्सेक्युरिटी चाहिँ तपाईँको मनमा रहेछ।
हुन्छ, किन अभियसली हुन्छ। उहाँले मेरो जिन्दगी जिउनु भएको छैन, त्यही भएर मलाई जति फिल उहाँलाई हुँदैन, किनभने उहाँ त फ्रिडम सिङ्गल मान्छे हो, म्यारिड पनि होइन।
हो हो।
म त म्यारिड भएर पनि मेरो त्यो एउटा बिहे बिग्रेर मेरो सेकेन्ड म्यारिड हो नि त होइन, म त फर्स्ट होइन। अनि मैले उहाँलाई त्यसरी त्यो हुन्छ नि क्वेसन गर्न त नमिल्ने हो, उहाँले जुन मलाई गरे व्यवहार अनुसार, यति धेरै माया केयरिङ गरे अनुसार, तर पनि कहीँ न कहीँ कहीँपट्टि के होइन, जसरी मैले मेरो रिलेसन आज ह्याप्पीले मैले पब्लिक गर्न सकेँ, म सबैको अनुसार अगाडि ह्याप्पी भएर देखिरहेको छु नि त होइन, त्यो रियल सकेको छु, त्यो सधैँभरि रहिरहेको होस् कि।
डियर श्रीमान भन्न सके।
एक दिन आज मैले सोसियल मिडियामा फोटो हाल्न सीमित मात्रै नहोस् कि, जिन्दगीभरि भइरहेको होस् होइन, त्यो चाहिँ एउटा म चाहन्छु। अरू त त्यति अरू खासै छैन मलाई चाहना।
जस उहाँबाट टाढिनुपर्छ कि भन्ने डर मात्रै छ मनमा
अलिअलि भइहाल्छ कि अभियसली हुन्छ कि त्यो मैले हुन्छ, साँच्ची नै हो।
हुँदो रहेछ।
त्यो जति मैले गर्दिनँ, सोच्दिनँ, म भन्दिनँ उहाँलाई यस्तो गर्दिनँ भन्दा नि मेरो मनमा चाहिँ त्यो क्वेसन आउँछ, साँच्ची हो।
त्यो धेरै भोगाइहरूले सायद त्यो खालको इन्सेक्युरिटी चाहिँ डेभलप गरेको होला।
भोगाइले भोगिरहेको मान्छे छ, जुन मान्छेले धेरै कुरा भोगेको हुन्छ त्यो मान्छेको
यति धेरै माया गर्नुहुन्छ, सो तपाईँलाई अब लाइफ लङ हुन्छ नि, पक्कै पनि मायाले भरिपूर्ण बनाएर राख्नुहुनेछ होइन त?
त्यो त राख्छ सर।
एकदम
ओके, यो जोडी यस्तै ह्याप्पी भएको देख्न पाइयोस् र छिटै 2बाट 3 भएको पनि देख्न पाइयोस्। धेरै धेरै शुभकामना छ
Thank you so much.
धन्यवाद,
र thank you so much for coming. अब कति कुराहरू भए होइन, कति कुराहरूमा म जान सकिनँ होला, क्वेसनहरू त्यता गएनन् होला, केही कुरा बाँकी थिए भन्नु मन लागेका?
thank you so much. त्यस्तो छैन, त्यो हुनुपर्ने कुरा अब दर्शकवृन्दहरूले सुन्नुपर्ने कुराहरू सबै छर्लङ्गै छ।
प्राय आयो। Okay, thank you so much. र अब चाहिँ जाँदा जाँदै म तपाईँहरूलाई केही गिफ्ट ह्याम्पर दिन चाहन्छु। सो फर्स्टमा चाहिँ यो श्रीकेश छ। यो श्रीकेश चाहिँ अब दुईजना एउटै घरको भए भएर मैले एउटा मात्रै दिन्छु है।
हजुर
श्रीकेश हेयर ओइल 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो। यो तपाईँको कपालको लागि, तपाईँको कपाललाई झर्न दिँदैन, झरेको कपाल उमार्छ, धेरैको एक्सपिरियन्स पनि छ।
Thank you so much. उहाँ चाहिँ एकदमै केयरिङ, हेयरको एकदम केयरिङ गर्ने मान्छे, उहाँलाई चाहिन्छ मलाई भन्दा पनि।
यो हेयर केयरको लागि चाहिँ।
धन्यवाद।
ओके, र तपाईँलाई चाहिने स्पेसल गिफ्ट पनि छ, यो तपाईँको बडीको लागि हो होइन, जस्तो I mean जसले युज गर्दा पनि भयो दुवैजनाले, तर तपाईँको लागि पनि अझ धेरै युजफुल हुन्छ।
ए अँ
यो वार्म थेरापी ओइल हो, यो बडी मसाज गर्नको लागि, तपाईँको हात खुट्टा दुखेको, जोर्नी दुखेको सबै कुराहरूलाई चाहिँ यसले काम गर्छ।
हजुर, मलाई त्यो एकदम प्रब्लम छ।
यो तपाईँको लागि।
हस्, thank you so much.
सुन्नुभएको थियो तपाईँले वार्म ओइलको बारेमा?
Therapy oil
warm therapy यो एडहरू देखिरहेको मैले,
एडहरू कता कता आइरहेको हुन्छ, एकदमै धेरै एड आइरहेको हुन्छ यसको।
ओके,
युज गरेपछि थाहा हुन्छ कतिको इफेक्टिभ छ भन्ने कुरो।
यो चाहिँ हाम्रो ज्यास्मिन हाइजिनको प्रोडक्ट हो। ज्यास्मिन हाइजिनले चाहिँ अब हाम्रो पडकास्टबाट धेरै भेरिएसनहरू हाल्नुभएको छ होइन। उहाँहरूले चाहिँ सेनिटरी प्याड पनि हाल्नु भएको छ अनि बेबी डाइपर पनि हाल्नु भएको छ। सो मैले बेबी डाइपर तपाईँलाई दिन्छु। यो चाहिँ क्यु बेबी प्यान्ट्स हो, एकदमै कम्फर्टेबल छ। मैले अघि दुईजनाबाट तिनजना भनेको थिएँ होइन, छिटै हुनुभयो भने चाहिँ तपाईँलाई एकदमै युजफुल हुन्छ यो चाहिँ।
त्यसो भए तपाईँले सङ्केत चाहिँ पहिल्यै देखाउनु भयो भनौँ न होइन।
मैले डाइपर दिएर छिट्टै पो हुन्छ कि के थाहा होइन।
ए thank you.
शुभ समाचार।
Thank you so much.
र ज्यास्मिन हाइजिनकै यो चाहिँ अर्को प्रोडक्ट हो। यो चाहिँ फेस मास्क अनि सँगसँगै टिस्यु छ। यो चाहिँ तपाईँको लागि चाहिँ मेलहरूको लागि चाहिँ स्पेसली
हजुर हजुर धन्यवाद। जास्मिन के रहेछ है, धन्यवाद।
ज्यास्मिन केयर। र यो चाहिँ अर्को छ सिल्भर सिक्सकै मसरुम फेसियल किट। यो चाहिँ तपाईँले 10 टाइम्स घरमा बसेर फेसियल गर्न सक्नुहुन्छ। सो यो चाहिँ स्किनमा भएको पिगमेन्टेसन, I mean मेलाजमाको लागि चाहिँ स्पेसली बनाइएको हो, चायापोतोको लागि र रिङ्कल्सको लागि पनि यसले काम गर्छ। सो तपाईँको लागि।
Thank you so much. मैले यसको बारेमा पनि धेरै देखिरहेको थिएँ, युज त मैले गरेको छैन, तर मैले अब धेरै प्रोडक्टहरू युज पनि गर्दिनँ फेसको लागि। देख्न चाहिँ एकदमै राम्रो देखिरहेको मैले आज चाहिँ मैले यहाँबाट पाएँ, त्यसको लागि धेरै धेरै युज गरेर म कस्तो हुन्छ यसको रिजल्ट चाहिँ भन्छु हजुरलाई।
यो युज गरेर तपाईँले कस्तो पाउनुहुन्छ भन्नु होला। हुन्छ,
हस्, thank you so much.
यो अर्को छ, यो चाहिँ गमला घरको तर्फबाट एउटा ब्युटिफुल प्लान्ट विथ पोजिटिभिटी। मैले यो खोलेर दिएँ त।
हाम्रो न्यू कपालको लागि हो क्या हो पोजिटिभ।
यस, एकदमै राम्रो।
मलाई फेरि एकदमै मनपर्ने, किनभने मैले उहाँलाई भनिराखेको पनि हुन्छ, उहाँ पनि एकदमै सोकिङ होइन यो प्लान्टको लागि।
मैले प्लान्ट चाहिँ दुइटै दिएँ है त। ल, यो अर्को चाहिँ चोङजीको लागि है त।
प्लान्ट एकदमै
धन्यवाद, धन्यवाद गमला घरलाई।
गमला घर तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए त्यही त।
तपाईँकोमासम्म पनि आएर भिजिट गर्ने मौका मिलोस् होइन।
जानुभयो भने तपाईँले डिस्काउन्ट पनि पाउनुहुन्छ।
सबैजनालाई चाहियो भने चाहिँ गमला घरलाई सम्झिनु होला, किनभने प्लान्ट युवान पार्कमा छ है।
युवान पार्कमा छ। र लास्ट वान, यो चाहिँ मायाज एस्थेटिक सेन्टर एन्ड एकाडेमीबाट हो।
हजुर।
तपाईँले स्किनसँग रिलेटेड सर्भिस लिन सक्नुहुन्छ, हेयर लेजर रिमुभको लागि पनि जान सक्नुहुन्छ। त्यहाँ धेरै किसिमको सुविधाहरू छ। सो तपाईँले 10,000सम्मको सर्भिस त्यहाँ लिन सक्नुहुन्छ।
ए
यो चाहिँ एउटा मात्रै भाउचर मैले दिएँ है त।
धेरै धेरै धन्यवाद, म समय मिलाएर जानेछु।
यो चाहिँ शङ्खमूलमा पनि छ, सँगसँगै राधे राधेमा पनि छ।
हजुर,
तपाईँलाई जहाँ सजिलो पर्छ त्यहाँ जाँदा हुन्छ।
हस्, thank you so much Mahesh सेन्टरलाई।
Aesthetic Centre and academy. Thank you so much दुवैजनालाई। फेरि पनि लाइफ एकदमै ब्युटिफुल तरिकाले अगाडि बढोस्, फेरि पनि यसरी नै भेट गर्नु पाइयोस्, कुराकानी गर्नु पाइयोस्।
धन्यवाद, धन्यवाद, नमस्ते।
धन्यवाद हजुरलाई पनि, हामी दुईजनालाई ब्लेसिङ दिनु होला भन्न चाहन्छु।
अलवेज।
Thank you.